तीनकुनी घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्र अझै कम्तीमा 5 दिन हिरासतमा रहने। हिरासतमा रविन्द्र मिश्रको समीक्षा, म प्रति राज्य प्रतिशोध बन्यो, अदालतले भन्यो दुर्गा प्रसाईलाई छाड्न मिलेन तर उपचारको प्रबन्ध गर्नु। सचिव राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी रविन्द्र मिश्रले इजाला समक्ष भने देशको न्याय प्रशासन देखेर टुवा परेको छु। मिश्रलाई आज पनि हत्कडीमै छिराइयो अदालत। प्रहरी परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको खुसियो फोन। एमाले बैठकमा केपी ओली र पार्टीकै अध्यक्ष अष्टलक्ष्मी शाक्यबीच सवाल जवाफ। भैरहवा विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न नेकपा एमालेका नेता योगेश भट्टराईको इन्कार। किन इन्कार गरे यसबारेमा पुरै जानकारी। नेपाल प्रहरीको वेबसाइट ह्याक गरी संवेदनशील डेटा चोरी, 20 लाख नागरिकको कागजात खतरामा। विकल्प पौडेल सहित 3 दोषी ठहर, 40 करोड 75 लाख जरिवाना र कैदको फैसला। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सिंहदरबार भेटमा के के भयो कुराकानी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सरकारबारेमा कन्फिडेन्ट केपी ओलीले बैठकमा भने विरोध गर्नु कंग्रेसको एक तबकाका नेताहरूको चरित्रै रहेछ। कंग्रेसले चार भातृ संस्था भङ्ग गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले रोपेको स्वार्थको द्वन्द्वको बिउले लेखा समितिमा लफडा। आफ्नै निर्देशन कार्यान्वयन नभएपछि माओवादीका अध्यक्ष प्रचण्ड क्रुद्ध। सुदूरपश्चिमका सबै सांसदहरूलाई हेडक्वार्टर बोलावट। ज्ञापन पत्र बुझाउन आएका राजेन्द्र राईलाई हिक्मत कार्कीको प्रस्ताव, पार्टी एकता गरौं। गर्भवती काली भैँसी गोठभित्रै कसरी जल्यो यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री र मन्त्रीको विदेश भ्रमणबारेमा समितिलाई जानकारी हुनुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सांसद अमरेश कुमार सिंहको प्रश्न, लेखा समितिले प्रधानमन्त्रीलाई राजा भन्दा बढी मान्यो, किन बोलाउन नसकेको? केपी ओली र माओवादीका अध्यक्ष प्रचण्डको भेटबारेमा माओवादीका नेता वर्षमान पुनले भने टीआरसी टुङ्ग्याउने प्रक्रिया सकारात्मक, अड्कियो जनमत र नागरिक उन्मुक्ति पार्टी बीचको एकता। सांसद माया राईको कार्यालयमा 2 करोड 40 लाख हिनामिना। प्रधान न्यायाधीशले पूर्व राजा भेटेको समाचार लेख्ने पत्रकारलाई धरोटीमा छाड्ने आदेश। धरानका मेयर हर्क साम्पाङको अभिव्यक्ति विरुद्ध धरान हङकङ मञ्च संस्थाको मानमर्दन गरेको भन्दै खबरदारी। भारतसँग तनाव बढिरहेका बेलामा पाकिस्तानले गर्यो ब्यालिस्टिक मिसाइलको परीक्षण। एसईको उत्तर पुस्तिका परीक्षण सुरु। महिमान सिंहलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। बदनाम बनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई सांसदहरूको साथ। राजनीतिक स्थिरता खलबलाउने प्रयास कमजोर हुँदै गएको नेकपा एमालेको निष्कर्ष। हेटौँडामा जमिन मुनि भाँसिएको गाडी अझै भेटिएन, प्रहरीले के भन्यो आजकै समाचारमा हेर्नुहोस्। 2 महिना अघि प्रेस पास खोसिएका युट्युबर महाभोजको प्रेस मिटमा छिरेपछि निश्चल बस्नेत आक्रोशित, आखिर भएको के थियो यसबारेमा पुरै जानकारी। कान्ति लोकपथ पुनः अवरुद्ध, डाइभर्सनको हिमपाइप बग्यो। पिङ्गला स्थानबाट स्रोत नखुलेको 95 लाख रकम सहित 4 जना पक्राउ। 6 प्रदेशमा प्रहरी प्रमुख फेरिए। सुर्खेतको भेरीगंगामा एक युवती मृत भेटिन्। न्युट्री क्योर ब्रान्ड नेपालमा प्रतिबन्धित, बजारबाट पनि उठाइने। मालदिप्सका राष्ट्रपतिले तोडे जेलेन्स्कीको रेकर्ड, 15 घण्टा लामो पत्रकार सम्मेलन। जम्मू कश्मीरमा सेनाको गाडी खोजमा खस्यो, 3 सैनिकको मृत्यु। बेंगलोरमा बन्धक बनाएर निर्घात कुटिन 18 वर्षीय नेपाली किशोरी बेहोस अवस्थामा घर ल्याइयो। खेलकुद सम्बन्धी खबरमा पुरुष हक्कीमा आर्मी सेमिफाइनलमा, लायन्स कप भलिबल अपडेट, आर्मीलाई हराउँदै इरानी टोली फाइनलमा, लखनौमाथि प्रभावशाली जित निकाल्दै पन्जाब प्लेअफको नजिक। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा हामीलाई धेरै मिठो लाग्ने अल्ट्रा प्रोसेस्ड खानेकुरा कति खतरनाक, अल्ट्रा प्रोसेस्ड फुड कसरी चिन्ने, कसरी खानेकुरा शरीरका लागि घातक हुन्छन्, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 22 गते सोमबार, इस्वीसम्म 2025 मे 5 तारिक। आज अष्टमी वैशाख शुक्ल पक्ष गोर्खाली पूजा रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रविन्द्र मिश्र अझै कम्तीमा 5 दिन हिरासतमा रहने प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार छैटौँ पटक म्याद थप गर्दै मिश्रलाई अझै 6 दिन हिरासतमा राख्न अनुमति दिएको हो। 14 वैशाखमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै दिएको म्याद सकिएपछि प्रहरीले फेरि अनुमति मागेको हो। तीनकुनेको राजावादी प्रदर्शनका जनकमान्डर भनिएका दुर्गा प्रसाई विरुद्ध कर्तव्य ज्यानसहित ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, सङ्गठित अपराध र राजद्रोहको मुद्दा समेत लगाइएको छ। मिश्रलाई भने राजद्रोह र सङ्गठित अपराधको मुद्दा चलाएको छ। मिश्र 15 चैतमै पक्राउ परेका थिए। प्रसाईलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। मिश्रसँगै पक्राउ परेका सांसद धवल शमशेर राणा प्रहरीले स्वास्थ्यलाई कारण देखाउँदै 2 साता अघि छाडेको थियो। छुटेका धवल शमशेर राप्रपाको एक कार्यक्रममा समेत सहभागी देखिएका थिए। त्यसैगरी वैकल्पिक राजनीतिको उद्घोषसहित पत्रकारिता छाडेका रविन्द्र मिश्रले 2.5 वर्ष अघि विचारभन्दा माथि देश भन्दै मार्ग परिवर्तन गरेका थिए। दक्षिणपन्थी किताबमा उभिएको यो अवधिमा राजावादी प्रदर्शनमा जनता उत्रिन थालेको देख्दा उत्साहित भएका थिए। त्यही माहौल देखेर 15 चैतको तीनकुने प्रदर्शनमा संयुक्त जनआन्दोलन समितिका 86 वर्षीय संयोजक नवराज सुवेदी लिएर पुगेथे मिश्र। उनको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित थुप्रै नेताहरू अनुपस्थित रहेको सभामा वरिष्ठ उपाध्यक्ष मिश्र चाहिँ सुवेदी हात समातेर स्टेजतिर चढाउँदै समेत देखिएका थिए। उक्त घटनामा पछि उनी पक्राउ परे र उनले बयानमा म प्रति राज्य प्रतिशोधी बने भन्दै बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशको न्यायप्रति नै दिगदारी प्रकट गरेका छन्। आफूलाई बिनाधार पटक पटक म्याद थप गरिएको प्रति उनले इजालसमै असन्तुष्टि जनाएका हुन्। मिश्रलाई छैटौं पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको थियो। न्यायाधीश महेन्द्र बहादुर कार्कीसँग समय लिएर उनले आफ्नो भनाइ राखेका थिए। मिश्रले भने, चलन चल्तीको भाषामा भन्ने हो भने म न्याय प्रशासनको कार्यशैली देखेर टुवा परेको छु। आफूले अपराध गरेको के हो र कुन प्रमाण नष्ट गर्न सक्ने भनेर नछोडिएको हो भन्ने बुझ्न नसकिएको उनले गुनासो गरेका छन्। मिश्रले थपे, यहाँले बुझ्नु भए पनि हुन्छ, म हिरासतमा रहँदा पनि मैले कानुनको दृढ पालना गरेको छु र कानुनी प्रक्रियालाई सदैव सहयोग नै गर्नेछु, तर आज मलाई अन्याय भएको महसुस भइरहेको छ। उनले चैत 15 को घटनामा आफूलाई जस्तै मुद्दा लागेको भगवती रोकालाई छोडेको तर सबै कानुनी प्रक्रिया पूरा हुँदा आफूलाई पटक पटक म्याद थपिनुको कारण अथवा आशय बुझ्न नसकेको उनले बताए। उनले सरकारी वकिललाई सबै घटनालाई एउटै बास्केटमा हालेर नहेर्न पनि अनुरोध गरेका छन्। यसअघि 10 गते भएको आदेश प्रहरी र अदालतबाटै पालना नभएको गुनासो पनि मिश्राले गरेका थिए। वैशाख 10 गतेको आदेश बमोजिम सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी छोड्नु भन्ने आदेश पालना भएन, झनै घुलमटोल भयो। उनले भने, 10 गतेको आदेशमा न्यायाधीशले मिश्राको हकमा प्रहरीले के के प्रमाण जुटाउन बाँकी छ भनेर पेश गर्ने आदेश दिएका थिए। यदि त्यस्तो विवरण पेश गर्न नसकेको खण्डमा मिश्रलाई छोड्न सकिने संकेत आदेशमा गरिएको थियो। तर प्रहरीले केही पनि नगरिकन 14 गते एक हप्ता म्याद थपेको मिश्रका वकिलको आरोप छ। आज पनि अदालतले मिश्रमाथि के के अनुसन्धान बाँकी छ भन्ने विवरणमै म्याद थप गरिएको छ। यसबारेमा उनले आपत्ति जनाएका हुन्। मिश्रलाई आज पनि हतकडी लगाएर अदालत पुर्याएको थियो। गाडीबाट ओर्लिएपछि पनि हतकडी नफकालिएको त्यहाँ उपस्थित राप्रपाका केन्द्रीय सदस्य रञ्जन कार्कीले बताए। यसअघि प्रहरी परिसरमा प्रहरीले एक राप्रपाका कार्यकर्ताको मोबाइल फोन खोसेको थियो। काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपाका कार्यकर्ता जोशीको फोन परिसरको प्रतीक्षालयबाट खोसिएको थियो। मिश्रलाई बाहिर निकालिँदै गरेको थाहा पाएपछि उनले वकिलहरूलाई जानकारी दिन फोन गर्न खोजेका थिए, तर फोन गर्न नपाई प्रहरीले खोसेको स्रोतले बतायो। रविन्द्र मिश्रलाई यता जिल्ला अदालतभित्र प्रवेश गराइसकेपछि मात्रै जोशीले आफ्नो फोन फिर्ता पाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन दायर अर्को निवेदनमा सर्वोच्च अदालतले माग बमोजिम हुने आदेश गरेको छ। न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजालसले रवि लामिछानेको माग गरे बमोजिम विपक्षी राख्न आदेश गरेको हो। गएको वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले लामिछानेलाई गैर कानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। रवि लामिछानेको तर्फबाट दायर उक्त निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजालसले कारण देखाउ आदेश जारी गरेको थियो। तर सचिवालयले म्याद बुझ्न नमानेपछि वैशाख 17 गते लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाउन निवेदन दिएको थियो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित रूपन्देही जिल्ला अदालत रूपन्देही, उच्च अदालत तुलसीपुर बुटवल इजालस, जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ, कारागार कार्यालय रूपन्देही, जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई विपक्षी बनाइएको छ। विशेष गरी रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन सचिएको छ भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। मेडिकल व्यवसायी तथा राजसंस्था पुनर्स्थापनाको संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईको उपचारको प्रबन्ध गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजालसले आइतबार दुर्गा प्रसाई सहित 25 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ भने इजालस समक्ष पेश गर्दा प्रसाईले आफू क्यान्सरको बिरामी भएको जिकिर गरेका थिए। उनले यसअघिका इजालसमा पनि आफू क्यान्सरको बिरामी भएकाले साधारण तारिक वा हाजिरी जमानीमा छाडी पाऊँ भन्दै निवेदन दिएका थिए। यस विषयमा यसअघिका इजालसले पनि दुर्गा प्रसाईको उपचारको प्रबन्ध गर्न आदेश दिएको थियो। आइतबार न्यायाधीश कार्कीको इजलासले पनि पुनः आदेश दिँदै भनेको छ, प्रसाईको स्वास्थ्य उपचारका लागि उचित प्रबन्ध गर्नु भनी यो आदेश गरिदिएको छ। यस्तै प्रसाईको माग बमोजिम हाजिरी जमानी र तारिकमा छाड्न नमिल्ने पनि उक्त आदेशमा उल्लेख गरिएको छ। प्रतिवादी प्रसाईको ज्यान सम्बन्धी कसुर मुद्दामा बयान गराउने कार्य बाँकी नै रहेको भन्ने देखिएकाले निवेदन माग अनुसार साधारण तारिक वा हाजिरी जमानीमा छाड्न मिलेन भन्दै आदेशमा भनिएको छ। चैत 15 गते तिनकुनेमा राज संस्था पुनः स्थापनाको माग गर्दै आन्दोलन भएको थियो, तर उक्त आन्दोलनमा प्रसाईले हिंसा भड्काएको आरोप छ। उनीमाथि राज्य विरुद्धको कसुर, सङ्गठित अपराधमा ज्यान मार्ने उद्योग लगायत कसुरमा अनुसन्धान भइरहेको छ। चैत 15 गते घटना भएपछि प्रसाई फरार भएका थिए। उनी त्यहाँबाट भागेर भारतको असम पुगेर लुकेका थिए। त्यहाँबाट प्रहरीले पक्राउ गरी चैत 29 गते नेपाल फिर्ता ल्याएको थियो भने उनका अङ्गरक्षक दीपक खड्कालाई पनि प्रहरीले उनीसँगै पक्राउ गरी ल्याएको थियो। नेकपा एमालेका सांसद योगेश भट्टराईले भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा आफू नरहने घोषणा गरेका छन्। मन्त्री बनेकै बेलामा गरिएका निर्णयहरूमा प्रश्न उठेपछि उनले लेखा समितिको बैठकमा आफू उपसमितिमा नबस्ने बताएका हुन्। आफ्नो नेतृत्वको विषयमा समेत प्रश्न उठेपछि आफूले संयोजक रहन नचाहेको उनले बताए। हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइल पनि गरेको हो। त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नुहोला, त्यसमा मेरो केही पनि आपत्ति छैन। भट्टराईले सार्वजनिक लेखा समितिको बैठकमै भने अघिल्लो लेखा समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पर्यटन मन्त्रीको रूपमा निर्णय पनि गर्ने अनि आफै अध्ययन समितिमा बस्दा स्वार्थको द्वन्द्व हुन सक्ने भनी प्रश्न गरेका थिए। 14 असार 2081मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बारेमा अध्ययन गर्न छुट्टा छुट्टै संसदीय उपसमिति गठन गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न गठित उपसमितिको संयोजकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन छन्। उनी नेतृत्वको उपसमितिले आफ्नो प्रतिवेदन मूल समितिमा बुझाइसकेको छ। तर भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन उपसमितिले आफ्नो प्रतिवेदन मूल समितिमा बुझाएको छैन। यो उपसमिति एमाले सचिव एवं सांसद योगेश भट्टराई रहँदै आएका छन्। तर उनी विगतमा पर्यटन मन्त्री रहेको भनेर प्रश्न उठेपछि उनले आफू समितिमा नरहन तयार रहेको बताएका छन्। हालै उपसमितिमा सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, अच्युत प्रसाद मैनाली, विक्रम पाण्डे, श्यामकुमार घिमिरे, मन्जु खाँड र सरराज अहमद फारूकी सदस्य रहेका छन्। नेपाल प्रहरीको वेबसाइट ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डेटाहरू चोरी भएको छ। काजु नामक ह्याकर समूहले नेपाल प्रहरीको आधिकारिक वेबसाइट ह्याक गरी 20 लाख माथि नागरिकका संवेदनशील डेटा हात पारेको हो। डेटा लिक गरेको जानकारी दिने प्लेटफर्म डार्क फोरममा राख्दै उक्त समूहले नेपाल प्रहरीको केन्द्रीय वेबसाइट ह्याक गरेका उक्त संवेदनशील डेटाहरू बिक्रीमा राखेको हो। बिक्रीमा राखेको उक्त संवेदनशील डेटाको मूल्य काजु समूहले 7,000 अमेरिकी डलर तोकिदिएका छन्। ह्याकरले चोरी गरेर बेच्न राखेको शीर्षकमा भनिएको छ, 2 million plus citizenship Nepal police central website branch nepalpolice.gov.np, जसको अर्थ हुन्छ 20 लाख भन्दा बढी नेपाली नागरिकको संवेदनशील डेटा अर्थात् व्यक्तिगत विवरण बिक्रीमा छ। पोस्टमा उक्त ह्याकरले महत्व दर्शाउँदै भनेका छन्, म बगको एक्सप्लोइट कोड बिक्री गर्छु, तपाईले स्क्रिप्ट मात्रै चलाउनुपर्छ अनि डेटा स्वतः डाउनलोड हुनेछ। यति मात्र होइन, ह्याकर समूहले नेपाल प्रहरीको केन्द्रीय रेकर्ड पोर्टललाई मुख्य निशाना बनाएको उल्लेख गरेका छन्, जसमा प्रहरीको आधिकारिक वेबसाइटको ठेगाना URL पनि पठाएको छ, जसमा लेखिएको छ, नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत सञ्चालन हुने नेपालको केन्द्रीय कानुन कार्यान्वयन निकाय हो। यसले वेबसाइट, FIR दर्ता, उजुरी ट्र्याकिङ, अफिसर डाइरेक्टरी जस्ता सेवा दिन्छ। पोस्टमा ह्याकरले नेपाल प्रहरीको वेबसाइटबाट लिएको डेटा भने सन् 2025कै रहेको भनी पनि कुन महिनामा लिएको भनेर उल्लेख गरेको छैन। ह्याकरले किन्न चाहने व्यक्तिले सम्पर्कका लागि सेसन आइडी, सिग्नल र क्युटक्सको ठेगाना समेत उपलब्ध गराएका छन्। ह्याकरले चोरी गरेको भनेको उक्त संवेदनशील डेटाहरूमा नेपाली नागरिकको फोटो, नागरिकता पासपोर्ट र पर्सन आइडेन्टिफिकेसन इन्फर्मेसन PII व्यक्तिगत पहिचान गर्न सक्ने सूचना भएको समेत दावी गरेका छन्। यसबारेमा बुझ्न खोज्दा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता नायब महानिरीक्षक DIG Dinesh Kumar आचार्यले चोरी भएको संवेदनशील डेटा नेपाल प्रहरीको नभएको दावी गरे। उनले हामीसँग भने, ह्याकरले चोरी गरेको भनेर दावी गरेको एउटा डेटा नेपाल प्रहरीको होइन, यो साइबरबाट हुन सक्छ। हामी यसबारेमा अनुसन्धान गरिरहेका छौँ। तर प्रहरी स्रोतका अनुसार ह्याकरले चोरी गरेको संवेदनशील डेटा नेपाल प्रहरीकै रहेको बुझिएको छ। स्रोतले भन्यो, ह्याकरले चोरी गरेको डेटा नेपाल प्रहरीकै हो, केही डेटा चोरी भएकै हो, तर पुरानो हो कि नयाँ यसबारेमा भने हामीले अनुसन्धान गर्दैछौँ, एक दुई दिनमा थाहा हुन्छ। ती अधिकृतका अनुसार नेपाल प्रहरीले टेस्टिङ सर्भरको रूपमा काम गर्दै आइरहेको थियो। साथै नेपाल प्रहरीको वेबसाइट डेटा जाँच गरेर प्रमाणीकरण गर्ने काम भइरहेको छ। नेपाली नागरिकहरूले भरेका चारित्रिक प्रमाणपत्रका लागि आउने कागजातहरूका सिस्टममा अपडेटका लागि टेस्टिङ सर्भर राखिएको अथवा उपलब्ध गराइएको थियो। विशेष गरी प्रहरीको वेबसाइट ह्याक गरी संवेदनशील डेटा चोरी भएका छन् भने 20 लाख भन्दा बढी नागरिकहरूको कागजात खतरामा रहेको बताइएको छ।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेलले प्रिन्टिङ मेसिन खरिद गर्दा भ्रष्टाचार गरेको कसुरमा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको आइतबारको इजलासले पौडेललाई आइतबार दोषी ठहर गर्दै सजाय निर्धारण गरेको छ। म्याक्स इन्टरनेसनल प्रणाली र सो कम्पनीका सीईओ अकबर हुसेन पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेषले अख्तियारको दावी बमोजिम प्रतिवादीहरूको 40,75,57,740 रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको हो। यो रकम दामाशाहीले तीनवटा प्रतिवादीबाट असुल्ने फैसला भएको छ। विकल्प पौडेल, म्याक्स इन्टरनेसनल प्रणाली र यसका सञ्चालक अकबर हुसेनबाट जनही 13,58,52,580 रुपियाँ जरिवाना असुल उप गर्नुपर्ने फैसला उल्लेख गरिएको छ। अपराधी पीडित संरक्षण ऐन बमोजिम तिनै प्रतिवादीसँग जनही 54,34,103 रुपियाँ क्षतिपूर्ति शुल्क बापत पीडित राहत कोषमा दाखिला गर्न पनि अदालतले भनेको छ। पौडेल विरुद्ध दुई कसुरमा गरी 2 वर्षको कैद सजाय ठहर भएको छ भने अकबर हुसेनलाई 1.5 वर्ष कैद सजाय ठहर भएको छ। पौडेल केन्द्रको कार्यकारी निर्देशकको भूमिकामा रहेको देखिँदा थप 6 महिना कैद सजाय सुनाएको छ। पौडेलसँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका तत्कालीन सीईओ मेकानिकल नवीन कुमार पोखरेल, सुरक्षण केन्द्रका तत्कालीन लेखाधिकृत खड्गबहादुर थापा र शाखाधिकृत हरिवल्लभ घिमिरे विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको थियो। उनीहरूलाई भने विशेष अदालतले सफाई दिएको छ। उनीहरू खरिद प्रक्रियामा संलग्न देखिए पनि खरिद कार्यमा भने कुनै पनि निर्णायक भूमिका नदेखिएको फैसलामा भनिएको छ। सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघिल्लो वर्षको 30 वैशाखमा मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको सिंहदरबारमा संक्रमणकालीन न्यायबारेमा छलफल बैठक सकिएको छ। बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संक्रमणकालीन न्याय सम्बन्धमा पीडितहरूले राखेको सरकारलाई सम्बन्धी दुई आयोगका पदाधिकारी सिफारिसको प्रक्रियाबारेमा प्रधानमन्त्री र प्रचण्डका बीचमा छलफल भएको जानकारी दिएका छन्। टीआरसी सम्बन्धी विशेष गरी पीडित र सरकारहरूले उठाएका विभिन्न पक्षहरूमा त्यसबारेमा भइरहेको प्रक्रियाका विषयमा प्रधानमन्त्रीज्यूसँग प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले उहाँका जिज्ञासाहरूमा छलफल गर्ने काम गर्नुभयो भन्दै पुनले भनेका छन्। पीडितहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेर ध्यानाकर्षण गराएको र प्रचण्डलाई पनि भेट्न समय मागेको उनले जानकारी दिए। संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्त गर्ने प्रक्रिया सकारात्मक रहेको आफूहरूले पाएको पनि पुनले सुनाएका छन्। सिफारिस गर्नु अघिको संक्षिप्त सूची बाहिर आएपछि सरकारवालाहरूले आफ्नो सरकार राख्नु भएको रहेछ उनले भने, तर प्रक्रिया सकारात्मक ढंगले अगाडि बढेको हामीले पायौं। बैठकमा यसको प्रक्रियाबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई जानकारी समेत गराएका थिए। प्रधानमन्त्री ओलीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले संक्रमणकालीन न्यायबारेमा अहिलेसम्म भएका कामका विषयमा छलफल गर्न बैठक आयोजना भएको बताए। संक्रमणकालीन न्यायका विषयमा अहिलेसम्म भएका विषयवस्तुका बारेमा द्विपक्षीय रूपमा छलफल गरौँ भनेर प्रधानमन्त्री र प्रचण्डजीका बीचमा बैठक आयोजना गरिएको हो। उनले हामीसँग भने, के भइरहेको छ भन्ने बारेमा ब्रिफिङ मैले गरेको हुँ। यसअघि संक्रमणकालीन न्यायकै विषयमा प्रधानमन्त्रीले बोलाएको तीन दलका शीर्ष नेताको छलफलमा भने प्रचण्ड गएका थिएनन्। गत बिहिबार बोलाएको उक्त बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा मात्र गएका थिए। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्राको अध्यक्षतामा बसेको सिफारिस समितिले दुवै आयोगका लागि आवेदन आह्वान गर्दा 111 जनाको सूची बनेको थियो भने तीमध्येबाट समितिले दुवै आयोगका पदाधिकारीका लागि 34 जनाको नाम संक्षिप्त सूचीमा समेटेको छ। यही संक्षिप्त सूचीबाट कसलाई आयोगको पदाधिकारीमा नियुक्त गर्ने भन्ने रस्साकसीमा दलहरू लागेका छन्। यसअघि पनि प्रमुख तीन दलबीच आयोगमा भागबण्डा गर्ने विषयमा कुरा नमिलेपछि मिश्रकै अध्यक्षतामा बनेको सिफारिस समिति त्यत्तिकै विघटन भएको थियो। त्यति बेलामा सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा नेपाली कंग्रेसले सुदीप पाठकलाई अघि सारेको थियो। त्यसको माओवादीले विरोध गरेको थियो भने सहमति जुट्न नसकेपछि सिफारिस समितिमा नाम नै सिफारिस नगरी भङ्ग भएको थियो। अहिले कंग्रेसले नेपाल एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीको नाम अघि सारेको छ। विपत्ता छानबिन आयोगको अध्यक्ष एमाले पूर्व मुख्य सचिव लीलादेवी गर्तौलालाई बनाउन खोजेको छ भने माओवादीले आफूले पाउनुपर्ने अडान राखिरहेको छ। माओवादीले आफ्ना तर्फबाट उच्च अदालतका पूर्व न्यायाधीश अच्युत भण्डारीको नाम प्रस्ताव गरेको छ। सरकारबारेमा कन्फिडेन्ट केपी ओलीले बैठकमा विरोध गर्नु कंग्रेसको एक तबकाका नेताहरूको चरित्रै रहेछ भन्दै आक्रोश व्यक्त गरेका छन्। सत्तारूढ दल नेकपा एमालेको बसेको सचिवालय बैठकका मुख्य दुई एजेन्डा थिए। सरकारले 19 गते संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको समीक्षा र आगामी बजेटमा दिने सुझावबारेमा छलफल। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारका कार्यक्रम राम्रा भए पनि नीतिगत तथा कार्यक्रममा कंग्रेसकै नेताहरूले विरोध गरेको ब्रिफिङ गरे। यद्यपि सरकार ढलिहाल्ने खतरा नरहेको दावी गरेका बैठकमा सहभागी नेताहरूले बताउँछन्, नीति तथा कार्यक्रम आएको छ, राम्रो छ। कंग्रेसका नेताहरू कसैले विरोध पनि गरेका छन्। बैठकमा ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले हामीसँग भने, सरकारले गति लिन नसकेको, आम जनताको आशा जगाउन नसकेको लगायतका कुरा उठाउँदै महामन्त्री गगन थापा विश्वप्रकाश शर्माले असन्तुष्टि जनाइरहेका छन्। गभर्नर नियुक्ति प्रक्रियामा गरेको ढिलाइ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई गरेको बर्खास्ती लगायतका कारण थापा कंग्रेस एमाले सरकारलाई सफल पार्न गठन गरेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा जान छोडेका छन्। पार्टीको सचिवालय बैठकमा ओलीले कंग्रेसका एकथरी नेताहरू सरकार बनेदेखि विरोधमा उत्रिएको सुनाएका छन्। कंग्रेसभित्र विभिन्न मान्छेको विरोध छ। शेरबहादुर देउबाजीको बलियो साथ छ, ओलीले थपे। शेरबहादुर देउबाजीले चाहेसम्म सरकार तलमाथि हुँदैन, अहिले उहाँले त्यो सोच्नु भएको पनि छैन भन्दै उनले भनेका छन्। अर्का पदाधिकारीले प्रधानमन्त्रीमा पछिल्लो दिन आत्मविश्वास बढ्दै गएको बताएका छन्। एक साता लामो उपचार गरेर बैंककबाट फर्किएका देउबाले सरकारबारेमा नसोचेको बताएका थिए। त्यसपछि ओलीको आत्मविश्वास बढेको उनको भनाइ छ। जबकि त्यसअघिसम्म हरेक दिन जसो प्रधानमन्त्री ओली सरकार ढल्दैछ ढल्दैछ भन्दै हिँडिरहेका थिए। सरकारलाई केही पनि थ्रेट छैन, सरकार सहज गइरहेको छ। बैठकमा केपी ओलीले भने, कंग्रेसको सत्ता सहकारी यो मितिसम्ममा ठिकै छ, चलिराखेको छ। उनीहरूको एउटा तहका नेताहरूले सरकारको विरोध गरेका छन्, बोलिरहन्छन्, उनीहरूको त्यो चरित्रै रहेछ। देशमा अस्थिरता मचाउन खोज्ने प्रवृत्ति कमजोर बन्दै गएको पनि उनले दावी गरेका छन्। नेपालमा अस्थिरता फैलाउने शक्तिहरू संक्रमणकाललाई बढी लम्ब्याउन चाहन्थे, तर त्यो शक्ति बिस्तारै पराजित हुँदै गएको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेपाली कंग्रेसले पटक पटक समय दिँदा पनि महाधिवेशन गर्न नसक्ने चार भातृ संस्था भङ्ग गर्ने भएको छ। अब बस्ने केन्द्रीय कार्य समिति बैठकबाट अहिलेसम्मको अवस्था हेर्दा महाधिवेशन गर्न सक्ने कुनै पनि आधार नदेखिएका चार भातृ संस्था भङ्ग गर्ने कंग्रेसले निदो गरेको हो। कंग्रेसले भातृ संस्थाबारेमा निर्णय गर्ने एजेन्डा राखेर बैठकमा 17 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको थियो। लगातार संघीय संसद बैठक राखिएकाले अनिश्चितकालका लागि स्थगित गरिएको छ। मौका मिलाएर केन्द्रीय समिति वा कार्य सम्पादन समिति बैठक बोलाई म्याद गुज्रिएका भातृ संस्थाका तदर्थ समितिबारेमा निर्णय लिने महामन्त्री गगन थापाले जानकारी दिए। गत चैत मसान्तबाट 7 भातृ संस्थाको म्याद सकिएको छ। सकिएका भातृ संस्थाबारेमा कसरी अगाडि बढ्ने भन्ने बारेमा अब बस्ने केन्द्रीय कार्य समिति वा कार्य सम्पादन समितिबाट निर्णय हुन्छ। महामन्त्री थापाले हामीसँग भने, के गर्ने कसरी अगाडि बढ्ने त्यही बैठकबाट निर्णय हुन्छ। चैत मसान्तमा 7 भातृ संस्थाको म्याद सकिएपछि वैशाख पहिलो साता बसेको पदाधिकारी बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भातृ संस्था तदर्थ समिति अध्यक्ष र महाधिवेशन सम्पन्न गर्न पार्टीले बनाएको निर्देशन समितिलाई महाधिवेशन गर्न सक्ने आधार के हुन्, तोकिएको समयमा कसरी गर्ने भनेर समिति र निर्देशन समितिको हस्ताक्षरमा खाका प्रस्तुत गर्न निर्देशन दिएका थिए। सो निर्देशन बमोजिम नेपाल किसान महासंघ, नेपाल लोकतान्त्रिक खेलकुद संघ र नेपाल थारू संघका निर्देशन समिति र तदर्थ समितिले महाधिवेशन गर्न सक्ने आधार तिथि मितिसहित प्रतिवेदन बुझाएका पार्टी केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। भातृ संस्थाहरूको समिति भङ्ग नगरी समय किटान गरेर महाधिवेशन गर्न समय दिने निष्कर्षमा सभापति सहित पदाधिकारी नेताहरू पुगेको स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले करिब 1.5 महिना अघि उठाएको स्वार्थको द्वन्द्वको विषयले सार्वजनिक लेखा समितिमा लफडा मच्चिएको छ। आइतबार बसेको समितिको बैठकमा पोखरा र भैरवा विमानस्थल सम्बन्धी छलफलका क्रममा यस्तो अवस्था सृजना भएको हो। यो लफडाले समिति अन्तर्गत पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको सम्बन्धमा छानबिन उपसमितिको प्रतिवेदनमाथि नै प्रश्न उठेको छैन। भैरवाको प्रतिवेदन समेत अन्यलग्रस्त बनेको छ। समिति बैठकमा सभापति ऋषिकेश पोखरेलको राजीनामा माग समेत गरिएको थियो। आइतबारको बैठकमा समितिको 23औं प्रतिवेदनको मस्यौदा र पोखरा विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमा छलफल गर्ने कार्यसूची थियो। छलफलको सुरुमै पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदनको प्रश्न उठ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजक रहेको उक्त समितिले केही दिनअघि सभापति पोखरेललाई हस्तान्तरण गरेको थियो। उक्त प्रतिवेदन आइतबार नै समितिका सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको थियो। प्रतिवेदन वितरण सकिएसँगै उपसमितिमा रहेका केही सांसदहरूले प्रतिवेदनबारेमा आजै छलफल गर्न जोड दिएका थिए। खास गरी सांसद प्रेम आलेले तत्कालै छलफल थाल्नुपर्ने बताएका थिए। तर उपसमितिमा नरहेका समितिका सदस्यहरूले अध्ययन गर्न नपाएको भन्दै अर्को दिन छलफल गर्ने बताएपछि आलेले दिन तोक्नुपर्ने माग गर्न थाले। सभापति पोखरेलले संसद बैठक नभएको कुनै पनि समयमा बस्ने भन्दै समय तोक्न नमानेपछि केही बेर लफडा भयो। त्यसपछि बैठक भैरवा विमानस्थलको विषयमा प्रवेश गर्यो। गत चैत 7 गते बसेको लेखा समितिको बैठकमा समितिका सदस्य समेत रहेका रासोपाका सांसद मनिष झाले भैरवा विमानस्थलमा योगेश भट्टराई संयोजक हुँदा स्वार्थको द्वन्द्व हुन सक्ने भन्दै प्रश्न उठाएका थिए। त्यसको भोलिपल्ट बसेको बैठकमा उपसमिति संयोजक भट्टराईले समितिमा नबस्ने भन्दै राजीनामा घोषणा गरेका थिए। सोही दिन उनले पोखरा विमानस्थलको छानबिन उपसमितिको सदस्य रहेका प्रेम आलेलाई पनि राजीनामा दिन सुझाव दिएका थिए। आफू पूर्व मन्त्री हुँदा प्रश्न उठेको अवस्थामा राजीनामा दिएको भन्दै योगेशले आलेलाई भनेका थिए, म भैरवाबाट हट्छु, तपाईँ पोखराबाट हट्नुहोस्। त्यति बेलामा आले त्यहाँबाट हट्न राजी समेत भएका थिए। घोषणाअनुसार योगेशले उपसमितिको संयोजक हैसियतमा काम गर्न छाडे। त्यसपछि उपसमितिको काम अगाडि बढेको छैन। तर आले भने घोषणा विपरीत पोखरा विमानस्थलको छानबिन उपसमितिमा उपस्थित भएर निरन्तरता दिइरहेका छन्। उपसमितिले बुझाएको प्रतिवेदनमा आलेको पनि हस्ताक्षर छ। बरु उपसमितिमा रहेका एमालेका दुई सांसदहरू गोकुल बास्कोटा र तारा लामा तामाङले उक्त प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। आइतबारको बैठकमा समिति सभापति पोखरेलले योगेशले राजीनामा दिएको र बैठक बस्न नमानेको भन्दै बाँकी कामको संयोजन गर्न एमालेकै अर्का सांसद अच्युत मैनालीको नाम प्रस्ताव गरेपछि सांसदद्वय आले र झाले फेरि विरोध गरे। झाले योगेशको एक ठाउँमा एमालेकै अर्को सांसदलाई संयोजक बनाउनु हुँदैन भन्ने कुरा उठाएका थिए। मैनालीलाई संयोजक स्वीकार नगर्ने भनेपछि योगेशले पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदन बारेमा प्रश्न उठाए। उनले पोखरा विमानस्थलमा स्वार्थ बाजिने व्यक्ति भएको भन्दै भैरहवामा आफूलाई भनी जस्तै पोखराको छानबिन उपसमितिमा आले बसेर स्वार्थ बाँझीको भन्दै उनलाई राजीनामा दिन सुझाव दिए। जवाफमा आलेले भने, मैले राजीनामा दिएँ, यसै पनि उपसमितिले प्रतिवेदन नै बुझाइसक्यो। उनको भनाइपछि बैठकमा हाँसोको फोरा छुटेको थियो। त्यसअघि नै बोल्ने सांसदहरूले समितिको प्रभावकारिता बारेमा प्रश्न उठाएका थिए। सांसद राजन दाहालले समिति बैठकले सिमेन्ट र डन्डीको भाउ घटाउन निर्देशन पनि दिएका थिए भने कार्यान्वयन नभएको भन्दै प्रश्न पनि उठाए। विशेष गरी मनिष झाले रोपेको स्वार्थको द्वन्द्वको बिउले लेखा समितिमा ठूलो लफडा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश सभाका सबै सांसदहरूलाई हेडक्वार्टरमा बोलाएका छन्। पटक पटक सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूलाई पठाएको सर्कुलर कार्यान्वयन नगरेपछि आगामी 24 गते बिहान 9 बजे प्रचण्ड निवास खुमलटारमा सांसदहरूलाई बोलाएको हो। केन्द्रीय कार्यालयहरूबाटै सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन जानकारी गराएको छ। हामीलाई 24 घण्टे हेडक्वार्टर आउनुहोस् भन्दै म्यासेज आएको छ। एक प्रदेशसभा सदस्यले भने, अध्यक्षज्यू सुदूरपश्चिम प्रदेशको विषयमा गम्भीर हुनुहुन्छ, आफ्नै निर्देशनमा कार्यान्वयन नभएपछि उहाँ रुष्ट हुनुहुन्छ। 2080 माघ 12 गते बहुमतबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाएपछि माओवादीमा विवाद सुरु भएको थियो। 16 महिनादेखि संसदीय दलको विवाद कायम छ। प्रचण्डले प्रदेश संसदीय दलको नेता परिवर्तन गर्न दुई पटकसम्म लिखित पत्र पठाउँदा पनि निर्देशन कार्यान्वयन नभएपछि अहिले आफैले त्यस विषयमा चासो राखेका छन्। प्रचण्डले आफ्नै निर्देशन कार्यान्वयन गराउन नसकेको भन्दै चरम आलोचना भइरहेको छ। माओवादीका एक नेताले भने अहिले त्यो विषयमा वारपार गर्ने सोचमा हुनुहुन्छ। अघिल्लो 14 फागुनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशका सबै सांसदहरूलाई बोलाएर आफू कैलाली पुग्नुभन्दा पहिले संसदीय दलको विवाद टुङ्गो लगाउन निर्देशन दिएका थिए। आफूले पटक पटक लिखित तथा मौखिक निर्देशन दिँदा पनि उक्त निर्णय नफेरिएपछि सबैलाई खुमलटार बोलाएर कैलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेका थिए। प्रचण्डले आफू कैलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेपछि पनि दुई पटकसम्म उनी कैलाली पुगिसकेका छन्, तर विवाद भने मिलेको छैन। माओवादी केन्द्र निकट थारू राष्ट्रिय मुक्ति मोर्चाको चौथो राष्ट्रिय सम्मेलन उद्घाटन गर्न कैलाली पुगेका प्रचण्ड विवाद नमिल्दै काठमाडौँ फर्की हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान समापन भन्दा अघिल्लो दिन कैलाली पुग्दा पनि विवाद मिलेन। संसदीय दलका नेताबाट भट्टराईलाई हटाइए धामीलाई जिम्मेवारी दिँदा सभामुख बाहेकका 10 सांसद मध्ये भट्टको पक्षमा 4 जना सांसद रहेका थिए भने धामीको पक्षमा 6 सांसद रहेका थिए। धामीको पक्षमा रहेका शिव ओली पनि अहिले भट्टको पक्षमा उभिएपछि 55 जना पुगेका छन्। अहिले भट्टको पक्षमा ओली सहित झपट साउद, रमेश धामी, जानकी पौडेल कुँवर रहेका छन् भने धामीको पक्षमा अकल रावल, ओम विक्रम भाट सरल, लक्ष्मी विक र गीता माल रहेका छन्। संसदीय दल भट्टले बहुमत देखाउन सकेका छैनन् भने धामीले पनि थप सांसदहरूलाई आफ्नो पक्षमा पार्न सकेका छैनन्। केन्द्रबाट दलका नेता परिवर्तनको पत्र नआउँदा पनि सांसदहरूले चासो नदिएपछि अहिले प्रचण्ड आफैले सबै सांसदहरूलाई काठमाडौँ बोलाएका हुन्। नेकपा एमालेको बैठकमा केपी ओली र शाक्यबीच सवाल जवाब भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएको विषय नेकपा एमालेको सचिवालय बैठकमै उठेको छ। केन्द्रीय मुख्यालय च्यासलमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भट्टराईले काम गर्न नसकेर मन्त्री पदबाट राजीनामा दिएको प्रसङ्ग उठाएका हुन्। काम गर्न नसकेर राजीनामा दिएको हो, तर त्यो कुरालाई लिएर मलाई अप्ठ्यारो पार्न खोजी भन्दै ओलीले भनेका थिए। मन्त्रालयको नेतृत्व गर्न नसकेर भट्टराईले राजीनामा दिएको विषयलाई पार्टीकै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले गलत व्याख्या गरेको केपी ओलीले बैठकमा भनेका थिए। स्टाटसमा लेख्नु भएको जस्तो कुरा होइन, क्षमता र योग्यता नभएर राजीनामा गर्नुभएको हो। उपाध्यक्ष शाक्यले लेखेको स्टाटसप्रति आपत्ति जनाएका थिए। शिक्षा मन्त्रीबाट राजीनामा दिएकी भट्टराईलाई हौसला दिने गरी र पार्टी नेतृत्वप्रति प्रश्न उठाउँदै उपाध्यक्ष शाक्यले गत 9 वैशाखमा एउटा स्टाटस लेखेकी थिइन्। शिक्षक आन्दोलन चलिरहेका बेलामा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा किन दिनु पर्यो? विद्या भट्टराई सक्षम, इमान्दार, उच्च नैतिकता भएको एउटा असल नेता भएका कारणले राजीनामा दिनु परेको भन्दै शाक्यको प्रश्न थियो। यही स्टाटसलाई लिएर प्रधानमन्त्री केपी ओलीले सचिवालय बैठकमा शाक्यप्रति आपत्ति जनाए, तर उपाध्यक्ष शाक्यले उल्टै प्रश्न गरिन्। मलाई लाग्यो विद्या भट्टराई योग्य र क्षमता भएकी नेत्री हुन्, त्यसैले उनलाई हौसला दिने गरी त्यो स्टाटस लेखेकी थिएँ, शाक्यको जवाब थियो। बैठकमा एक सहभागीका अनुसार उपाध्यक्ष शाक्यले उल्टै केपी ओलीको शैलीप्रति प्रश्न गरिन्। ल मैले विद्या भट्टराई योग्य नेत्री भन्ने लागेर त्यस्तो लेखेँ, तर तपाईँले पनि आफ्नै कमिटिका नेताका बारेमा बाहिर बाहिर स्पष्टीकरण सोधिन्छ भन्दै बोल्दै किन हिँड्नु भएको शाक्यको प्रश्न थियो। गत 13 वैशाखको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी ओलीले शाक्यबाट बारेमा बोलेका थिए। विद्या भट्टराईलाई हिरो बनाउने गरी उपाध्यक्षले नै बोलेकाले स्पष्टीकरण सोधिन सक्ने केपी ओलीले संकेत गरेका थिए। त्यही कुरालाई आजको सचिवालय बैठकमा साकेली उठाएकी थिइन्। तर प्रधानमन्त्री ओलीले आफ्नै कुरालाई बलियो बनाउने जवाफ दिए। विद्या भट्टराई एउटा सांसदको हैसियतकी मान्छे रहेछन्, मैले मन्त्री बनाए, मन्त्री चलाउने क्षमता नदेखाएकाले राजीनामा दिन्, ओलीले भनेका थिए। कोशी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउन पुगेका एकीकृत समाजवादीका नेताहरूलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पार्टी एकताको प्रस्ताव गरेका छन्। एकीकृत समाजवादीका उपमहासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई लगायतको टोलीलाई स्थायी कमिटी सदस्य समेत रहेका कार्कीले पार्टी एकताको प्रस्ताव गरेका हुन्। ज्ञापन पत्र बुझेपछि मुख्यमन्त्री कार्कीले अनौपचारिक छलफलमा भने, यतिका नेता भएको ठाउँमा म एउटा कुरा भन्छु, दुई गौरवशाली पार्टी भनेर मात्र भएन, अब एउटै गौरवशाली पार्टी बनाउनुपर्छ। ज्ञापन पत्र बुझाउन पूर्व मुख्यमन्त्री राजेन्द्र राई, पोलिट ब्युरो सदस्यहरू महेश रेग्मी, राजन राई, प्रदेश अध्यक्ष सरिता खड्का लगायतका 3 दर्जन बढी नेताहरू मुख्यमन्त्री कार्यालय पुगेका थिए। यसअघि समाजवादी कोशी प्रदेश कमिटिले 17वटा विषयका 138 बुँदे ज्ञापन पत्र बुझाएको थियो भने पार्टीले बजेट तथा नीति कार्यक्रमलाई लक्षित गरेर ज्ञापन पत्र बुझाएको हो। विशेष गरी ज्ञापन पत्र बुझाउन आएका राजेन्द्र राईलाई हिक्मत कार्कीले पार्टी एकता गरौँ भन्दै प्रस्ताव राखेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूको वैदेशिक भ्रमण संसदीय समितिको जानकारी बिनै भइरहेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूले वैदेशिक भ्रमणबारेमा पूर्व जानकारी र ब्रिफिङ समितिलाई नगरेको भन्दै उनले आपत्ति जनाएका हुन्। हामी मन्त्री र प्रधानमन्त्रीहरूको विदेश भ्रमणको बारेमा समितिलाई जानकारी गराउने कुरा अनिवार्य गराउनुपर्छ, यसको आवश्यकता उहाँहरूलाई पनि बोध गराउनुपर्छ भन्दै उनले भने। विश्व समुदायमा भइरहेका कतिपय घटनाहरूमा नेपाल समेत नेपालसँग जोडिएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबारेमा समितिलाई जानकारी गराउन समिति सभापतिको ध्यानाकर्षण गराएका छन्। मन्त्रीज्यूहरूको वैदेशिक भ्रमण भइरहेको छ, तर यो समितिमा त्यसबारेमा कुनै पनि जानकारी छैन। यस कुरामा समिति र समिति सभापतिज्यूको ध्यान जानुपर्ने आवश्यकता छ भन्दै माधव नेपालले भने। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सार्वजनिक लेखा समिति सरकारको छाया बनेको बताएका छन्। आइतबार बसेको समितिको बैठकमा आफ्ना कुरा राख्ने क्रममा उनले यस्तो बताएका हुन्। लेखा समिति आजको दिनमा सरकारको छाया हो, यस्तो हुनु हुँदैन। लेखा समिति संसदको छाया हुनु हुँदैन भन्दै उनले भनेका छन्। साथै उनले समितिको बैठकमा लेखा समितिको बैठकमा प्रधानमन्त्री र मुख्य सचिवलाई नबोलाएको भन्दै आपत्ति जनाएका छन्। मुख्य सचिव र प्रधानमन्त्रीलाई बोलाउन सकेको छैन। लेखा समितिले प्रधानमन्त्रीलाई राजाभन्दा बढी मान्छ, उसले बोलाउनै हुँदैन भन्छ। उनले प्रश्न गरे, 2 वर्षसम्म किन प्रधानमन्त्री र मुख्यमन्त्रीलाई अथवा मुख्य सचिवलाई बोलाउन नसकेको? पहिला पहिला लेखा समितिसँग मान्छेहरू डराउने भएको भए पनि अहिले त्यस्तो वातावरण नभएको उनले बताए। लेखा समितिले यहाँको भ्रष्टाचारलाई सहजीकरण गरिरहेको छ, कन्ट्रोल गर्नका लागि एउटै पनि काम भएको छ भने मलाई देखाउनुहोला भन्दै उनले भने। सांसद सिंहले कुनै पनि समिति बनाउँदा 3वटा भन्दा बढी टिओआर बनाउन नहुने पनि उनले भनाइराखेका छन्। लेखा समितिको आजको बैठकमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता बारेमा छलफल भएको थियो। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न प्रतिनिधि सभा सदस्य माया राई विरुद्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। भोजपुर घर भएकी राई नेपाली कंग्रेसको केन्द्रीय समिति सदस्य पनि हुन्। कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी सहकारीमा उनले सदस्य र सहसचिव भएर काम गरेकी थिइन्। 2073 कार्तिक 6 देखि 2074 मङ्सिर 4 सम्म उनी सदस्य थिइन्। 2074 मङ्सिर 4 देखि 2076 भदौ 21 सम्ममा उनले सहसचिव भएर काम गरिन्। उनको कार्यालयमा 2,40,44,790 रुपियाँ हिनामिना भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृत भन्छन्, सदस्य हुँदा 89,34,000 र सहसचिव हुँदा 1,42,00,000 अपचलन भएको देखिएको छ। राई वैशाख 13 गते बुढानीलकण्ठ नगरपालिका 10 स्थित कपनबाट पक्राउ परेकी हुन्। उनी विरुद्ध अदालतबाट म्याद लिएर ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले हामीलाई बताए। बोहराले भने उहाँ सदस्य र सहसचिव हुँदा विभिन्न निर्णय र माइनिटमा हस्ताक्षर गरेको भेटिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 2081 पुस 21 मा रासोपाका सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। त्यस बेलामा माया राईको यकिन नाम थर र वतन नखुलेको भन्दै खुलेको बखत पेश गर्ने गरी अभियोग पत्र दर्ता गरिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। मुलुकी कार्यविधि संहिता 2074 को दफा 35 अनुसार नामथर र वतन नखुलेको अवस्थामा छुट्टै अनुसन्धान प्रतिवेदन पेश गर्न सक्ने व्यवस्था छ। स्वर्णलक्ष्मीमा 5669 बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59 हजार रकम जोखिममा परेको छ। सञ्चालकहरूले रकम बचत रकम फिर्ता नदिएर आफू खुसी अपचलन गरेर सङ्गठित रूपमा ठगेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। प्रहरीले नाम थर र वतन यकिन गरेर 2081 भदौ 2 मा अदालतबाट पक्राउ पुर्जी लिएको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनी फरार भएकी थिइन्।
जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपाबीच एकता तत्कालै अघि बढ्ने सम्भावना कमजोर बनेको छ। 17 चैतमा एकता गर्ने गरी तय भएको एकता घोषणा सभा नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेपछि भने एकता बिथोलिएको हो। जनमत र नागरिक उन्मुक्ति पार्टीका दुवैतर्फका नेताहरूका अनुसार एकता घोषणा छिट्टै हुने सम्भावना रहेको छैन। जनमतका उपाध्यक्ष अब्दुल खानका अनुसार एकता प्रक्रिया छिट्टै हुन नसक्नुका दुई कारण रहेका छन्। नाउपाका संरक्षक रेशम चौधरी पक्राउ हुनुको कारण व्यक्तिको सनक मात्रै हो अथवा अन्य केही छ भन्नेमा दुई दल निर्केलमा पुगिसकेका छैनन्। सर्वोच्च अदालत शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रको आधारमा प्रहरीले बिहिबार चौधरीलाई पक्राउ गरेको थियो भने विष्टले अनधिकृत पत्र लेखेको भन्दै सर्वोच्चले अर्को पत्र लेखेपछि चौधरी त्यसै दिन रिहा भएका थिए। त्यसैगरी 17 वैशाखमा एकता प्रक्रिया बिथुलेपछि तत्काल अर्को मिति तोक्न नसक्नुको दोस्रो कारण पदीय शक्ति विभाजन रहेको छ। दुई पार्टीमा मुख्य तीनजनाको मात्रै पदीय भूमिका टुङ्गो लगाएर मात्रै एकीकरण गर्न नहुने मत हाबी भएपछि एकताको नयाँ मिति तय हुन नसकेको नेताहरूले जानकारी गराएका छन्। एकीकृत दलमा संरक्षक अध्यक्ष सहअध्यक्षको टुङ्गो लागिसकेको छ। पहिलो वरीयतामा रेशम चौधरी कार्यकारी अध्यक्षसहित दोस्रो वरीयतामा डाक्टर सीके राउत, तेस्रोमा सहअध्यक्ष रञ्जिता श्रेष्ठ हुने सहमति जुटेको छ। कति मान्छे त मिल्न हुँदैन भनेर सुरुदेखि नै लागिरहेका थिए। केही मान्छेले बीचमा खोले। शीर्ष तहका एक नेताले भने दुवै पक्षबाट नयाँ कुराहरू आएका छन्। टुङ्ग्याउन बाँकी रहेका विषयमा सहमति खोजेर मात्रै एकता गर्नुपर्छ भन्ने साथीहरू छन् भन्दै उनले भने शीर्ष नेताहरूका अनुसार तीनजना बाहेक अन्य पदमा पनि टुङ्गो लगाउनु पर्ने मत बढेपछि एकताको मिति तय हुन नसकेको हो। दुई दलबीच एकता घोषणा हुनुअघि नै जिम्मेवारी बाँडफाँड निश्चित हुनुपर्ने विचार हाबी हुँदा एकताको समय निश्चित हुन नसकेको नेताहरूको भनाइरहेको छ। संसदीय भूमिकासहित सचिवालय, पदाधिकारी, कार्य सम्पादन, केन्द्रीय सदस्यको आकार र व्यक्तिहरू निश्चित हुनुपर्ने माग दुवै पक्षमा छ। केही कुरा टुङ्ग्याउन बाँकी रहेको थियो, तत्काल एकता गरेर बाँकी कुराहरूलाई मिलाउँदै जाउँ भन्ने थियो। एकताका कार्यदलका एक सदस्यले भने एकता रोकिएपछि अब सबै मिलाएर मात्रै गरौँ भन्ने कुरा आयो। पदाधिकारीमा कुन दलबाट को को हुन् भन्ने विषय पनि टुङ्गो लगाएर मात्रै एकता हुनुपर्ने विचार बढेको ती सदस्यले जानकारी दिए। दुई दलमा शीर्ष तहका तीन नेतापछि बन्ने संरचनाको समेत टुङ्गो लाग्न सकेको छैन। सचिवालय राख्ने वा पदाधिकारी, कार्य सम्पादन हुने वा कार्यकारिणी समिति हुनेमा सहमति भइसकेको छैन। उक्त संरचनामा कति संख्या रहने निश्चित पनि भएको छैन। त्यसकारण जनमत र नागरिक उन्मुक्ति पार्टीबीचको एकता अहिले अड्किएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेको भनी समाचार लेख्ने नेपाली पेनका पत्रकारलाई सर्वोच्च अदालतले धरोटीमा छाड्ने आदेश गरेको छ। न्यायाधीश दयाकुमार रेग्मी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले नेपाली पेनका प्रधान सम्पादक दिपेश केसी र कार्यकारी सम्पादक सञ्जिता बानियालाई 5 र 5 हजार धरोटीमा छाड्न आदेश गरेको हो। गत वैशाख 8 गते उक्त अनलाइनले प्रधान न्यायाधीशले पूर्व राजालाई किन भेटे शीर्षकमा समाचार प्रकाशित गरेको थियो। त्यसको भोलिपल्ट सर्वोच्चमा कार्यरत नायब सुब्बा कमला रेग्मी र कम्प्युटर असिस्टेन्ट रमेश बजगाईले अवहेलना मुद्दा दायर गरेपछि उक्त अनलाइनले सो समाचार हटाएको थियो। अदालतको अवहेलना मुद्दामा वैशाख 10 गते सर्वोच्चले प्रधान सम्पादक र कार्यकारी सम्पादकलाई आइतबारको पिसी तोकी बयानमा बोलाउने आदेश गरेको थियो। आइतबार बयानपछि प्रारम्भिक बहस भई धरोटीमा छाड्ने आदेश भएको छ। बयानका क्रममा प्रधान सम्पादक डाक्टर केसीले समाचारको सत्य तथ्य जाँचेर प्रकाशित गरेको र समाचारका स्रोतहरू संवेदनशील रहेकाले त्यसको सुरक्षा गर्नुपर्ने दायित्व आफूमा रहेको बताएका थिए। आफूले जुनसुकै कारबाही भोग्न तयार रहेको तर स्रोत नखुलाउने बयान अदालत समक्ष दिएका हुन्। रोजगार भिसामा हङकङ बोलाएको भन्दै बिच्किएका धरानका मेयर हर्कराज राई साम्पाङले धरान हङकङ मञ्च विरुद्ध फेसबुकमा जथाभावी लेखी कुरोको चुरो नबुझी फेसबुकमा मञ्च विरुद्ध विष वमन गरेका साम्पाङलाई धरान हङकङ मञ्चले खबरदारी गरेको छ। प्रेस विज्ञप्ति जारी गर्दै मञ्चले विभिन्न लाञ्छना र आरोपहरू लगाई संस्थाको मानमर्दन गरेको भन्दै सचेत गराएको हो। धरानमा निर्माण हुने भनिएको सुम्निमा पारुहाङ प्रतिमाका लागि आर्थिक सहयोग जुटाउन हङकङ आउने तयारीमा थिए मेयर राई। उनको हङकङ भ्रमण र कार्यक्रम तालिका 4 देखि 9 मेमासम्म थियो भने उनको भिसा स्वीकृत पनि भएको थियो। तर इम्प्लोइमेन्ट रोजगार भिसामा स्ट्याम्प राखेको अथवा लागेको देखेपछि मेयर राईले अपमान महसुस गर्दै मञ्च विरुद्ध सामाजिक सञ्जालमा एकपछि अर्को स्ट्याटस ठोके। किराँत राई यायोखा हङकङ नेपाल फेस्टको आयोजक संस्था एसअफ स्प्याट्स इन्टरटेनमेन्ट र धरान हङकङ मञ्चका निम्तोमा मेयर राई हङकङ आउँदै थिए। तर रोजगार भिसामा स्ट्याम्प लागेको देखेपछि मेयर राईले धरान हङकङ मञ्च विरुद्ध जथाभावी लेखेका हुन्। उनले आफ्नो फेसबुक पेजमा रोजगार भिसा लगाइदिएर अपमान गर्ने संस्थाका रूपमा धरान हङकङ मञ्चलाई लिए। फेसबुकमा उनले एकहोरो विस्ममन गरे। त्यसको जवाब स्वरूप आइतबार साँझ धरान हङकङ मञ्चले मेयर राईलाई सचेत गराएको छ। सामाजिक सञ्जालमा भ्युज बढाउने उद्देश्यले गलत लाञ्छना नलगाउन मञ्चले मेयर राईलाई खबरदारी समेत गरेको छ। यसबारेमा तपाईहरूलाई हामीले अगाडिको रिपोर्टमा समेत जानकारी गराएका थियौँ। त्यसबारेमा हामीले डिटेलमा बताइसकेका छौँ। यद्यपि अहिले हर्क साम्पाङको अभिव्यक्ति विरुद्धमा धरान हङकङ मञ्चले संस्थाको मानमर्दन भएको भन्दै खबरदारी गरेको छ।
दर्शक महानुभावहरू, यति बेलामा सामाजिक सञ्जालमा एउटा हृदय विदारक भिडियो भाइरल भएको छ। गर्भवती भैँसी जलेको, भैँसीको सम्पूर्ण छाला जलेको, दुवै आँखा फुटेको छ, मुखबाट फिज आइरहेको छ, न कराउन सक्छ, न खान र न सुस्ताउन। भिडियो पोस्ट गर्दै सनम विकले लेखेका छन्, उनी पनि एउटी आमा हुन्, उनको श्राप र आँसु लाग्नेछ। असह्य जलन, तिर्खा, भोक र पीडा खेप्नु पर्ने बाध्यता कसरी आइलाग्यो त्यो अवध प्राणीलाई, त्यसमाथि गर्भावस्थामा। घटना बागलुङको तारखोला गाउँपालिका स्थित भुस्कान गाउँको हो। गएको 17 गते राति करिब 11:30 बजे 12 बजेतिर गोठमा अचानक आगो सल्कियो। गोठमा काली भैँसी र उनकै 1.5 वर्षको राँगो थियो। राँगो आगोमा जलेर त्यही बेला मर्यो भने गर्भवती भैँसी भने मृत्युभन्दा कष्ट खेप्दै बाँचिन्। भैँसीको त्यो हालत हेर्न नसकिने खालको थियो। त्यसैले स्थानीय भेटेनरी बोलाएर युथनाइज गरियो। यो भनेको कुनै पनि प्राणीलाई पीडारहित तरिकाले मृत्यु गराउने प्रक्रिया हो। सो भैँसी स्थानीय माया विकले पालेकी थिइन्। उनका अनुसार गोठमा कुँडो पकाउने गरिएको थिएन, बिजुली जडान गरिएको थिएन, त्यहाँ आगो सल्कने केही थिएन। मायाका कान्छो छोरो सनम विकले भने कसैले सल्काइदिएको हुनुपर्छ, तर कसले सल्काएको भनेर पत्ता लगाउन सकिएन। ज्याला मजदुरी गरेर गुजारा गरिरहेका विकले भैँसीसँगै आयस्रोत पनि गुमाएको बताए। छाकमा 5-6 माना दुध दिने गरी सुबानी भैँसी थियो। सनमले भने अब ब्याउनका लागि 1 महिना बाँकी थियो। भैँसी जले पनि हेर्नै नसकिने अवस्थामा भएको उनी बताउँछन्। 3 दिनसम्म एकदमै बिजोग अवस्थामा बाँच्यो। उनले भने बचाउन सकिने अवस्था पनि थिएन। गोठमा कसले आगो सल्कायो, किन सल्कायो, उनले कुनै भ्यू पाउन सकेका छैनन्। कसैसँग झगडा वा रिसिबी नभएकाले शङ्का गर्नुपर्ने कोही नभएको उनी बताउँछन्। सनमका अनुसार उनकी माया आमाले पोखरा जान नमानेर गाउँमै कृषि र पशुपालन गर्दै आएकी थिइन्। पोहोर मात्र किनेको भैँसी अझै ऋण तिर्न बाँकी छ भन्दै सनमले भने आर्थिक रूपले निम्न परिवारको भैँसी रहेछ। तारखोला गाउँपालिकाका उपाध्यक्ष भीमबहादुर रोका भन्छन्, कसले गोठमा आगो लगाइदियो भन्छन्, कसैमाथि शङ्का लागेको भए भन्नु, उजुरी गर्नु हामी थप सहयोग गर्नेछौँ भनिरहेका छौँ। गोठमा गाईबस्तु जलेको यो एकमात्र घटना होइन, बेला बखत यस्ता घटना भइरहेका छन्। खास गरी गोठमा कुँडो पकाउनका लागि आगो बाल्ने गरिएकाले त्यसैबाट आगलागी हुन सक्ने जोखिम छ। त्यसमाथि गाईबस्तु जलेमा औषधि उपचार गर्ने व्यवस्था नै छैन। भारतसँग तनाव बढिरहेका बेलामा पाकिस्तानले ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ। भारतको जम्मू कश्मीर स्थित पहलगाम क्षेत्रमा आतंकवादी समूहले 26 जनाको हत्या गरेपछि दुई देशबीचको सम्बन्ध बिग्रिएको छ। पहलगामको पर्यटकीय क्षेत्रमा अप्रिल 22मा आतंककारी हमला हुँदा बुटवलका सुदीप नेउपाने सहित 26 जनाको मृत्यु भएको थियो भने यस्तोमा पाकिस्तानी सेनाले जमिनदेखि जमिनसम्ममा प्रहार गर्न मिल्ने ब्यालिस्टिक मिसाइलको शनिबार परीक्षण गरेको हो। सो मिसाइलले करिब 280 माइलको दूरीसम्म प्रहार गर्न सक्ने पाकिस्तानले जनाएको छ। पाकिस्तानले मिसाइल परीक्षण गर्न भारतसँगको सीमा क्षेत्र नगरेर सामान्यतया अरब सागर वा दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको मरुभूमितर्फ प्रक्षेपण गरेको छ। अब्दाली हतियार प्रणाली अन्तर्गतको सो मिसाइलको परीक्षण ऐन सेना परिचालनको तयारी र मिसाइलको उन्नत नेभिगेसन जहाज चलाउने प्रणाली सुनिश्चित गर्नका लागि गरिएको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री शहबाज शरीफले सफल परीक्षणका लागि त्यसमा संलग्न सबैलाई धन्यवाद दिएका छन्। पहलगाममा भएको आतंककारी हमलाको दोष दिँदै भारतले पाकिस्तानमाथि प्रहार गर्ने धम्की दिइरहेका बेलामा भारतलाई त्यस्तो नगर्न सन्देश दिने यो परीक्षण गरिएको मानिन्छ। भारतको नौसेनाले पनि अप्रिल 27मा आफ्ना जहाजहरूले लामो दूरीको सटिक प्रहार गरेर सफलतापूर्वक जहाज डुबाउने फायरिङको अभ्यास गरेको थियो। भारतसँग तनाव बढिरहँदा गत हप्ता पाकिस्तानी रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले युद्ध हुने खतरा भएको चेतावनी दिएका थिए। चीन, साउदी अरब र अन्य खाडी राष्ट्रहरूले दुई देशबीच युद्ध रोक्न प्रयास गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि भारत र पाकिस्तानलाई संयमता अपनाउन अनुरोध गरिसकेको छ। दुई देशबीच तनाव बढिरहेको बेलामा सीमा क्षेत्रमा दुई पक्षबीच गोली हानाहान समेत भएको थियो। कश्मीरको विवादित सीमा क्षेत्रमा भारतको एक जासुसी ड्रोन खसालेको पनि पाकिस्तानले दावी गरेको छ। यो मानव रहित ड्रोनले कश्मीरको कथित नियन्त्रण रेखा उल्लङ्घन गरेपछि खसालेको भनेर पाकिस्तानको सरकारी टेलिभिजन च्यानलको रक्षा अधिकारीहरूको हवाला दिँदै जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार शनिबारदेखि परीक्षणको काम सुरु भएको थियो। सबै ठाउँबाट परीक्षणको काम धमाधम भइरहेको छ। शनिबारदेखि नै परीक्षण सुरु भएको हो। परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले भने उनका अनुसार 50 ठाउँबाट उत्तर पुस्तिका परीक्षण भइरहेको छ। बोर्डले असार पहिलो साता नतिजा सार्वजनिक गर्ने कार्यतालिका थियो, तर शिक्षकहरूको आन्दोलनका कारण परीक्षणको काम ढिला गरी सुरु भएको हो। शिक्षकहरूले जति सक्दो छिटो परीक्षणको काम सक्नुहुन्छ, नतिजा त्यति छिटो नै हुन्छ। अब शिक्षकहरूको हातमा छ, नियन्त्रक भट्टराईले भने। 20 चैतदेखि 29 दिन शिक्षकहरूको आन्दोलनका कारण परीक्षामा ढिलाइ भएको हो भने यसै परीक्षा गत 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,486 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थीहरू समावेश थिए।
सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गराउन सर्वोच्चको लेटर प्याड र पदको दुरुपयोग गरेको आरोपमा विष्टमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उनीमाथि जिल्ला अदालत काठमाडौँले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। गत शुक्रबार अदालतले उनलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो भने वैशाख 17 गतेदेखि थप भएको म्याद शनिबार सकिएको थियो। गत बुधबार वैशाख 17 गते बिहान उनले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउन भन्दै प्रहरी र दिल्ली बजार कारागार कार्यालयलाई रेशम चौधरीलाई कारागार चलान गराउने पत्र लेखेका थिए। उक्त पत्रपछि जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अथवा डीएसपी नेतृत्वको टोलीले चौधरीलाई पक्राउ गरी कारागार कार्यालयमा बुझाएको थियो। पछि उक्त पत्र अनधिकृत रहेको खुलेको थियो। सर्वोच्चले उक्त पत्र अनधिकृत रहेको भन्दै कारागारलाई पत्राचार गरेपछि चौधरीलाई कारागारबाट रिहा गरेको थियो। विशेष गरी महिमान सिंहलाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सधैँ बदनाम हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई निरन्तरता दिनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आइतबार भएको छलफलमा कृषि क्षेत्रमा यसले ठूलो योगदान गरेकाले राष्ट्रिय गौरवका आयोजनामा समावेश गरी निरन्तरता दिनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। परियोजनाको 10 वर्षीय अवधि सकिने लागेको छ। प्रधानमन्त्रीको नाममा आर्थिक वर्ष 2073-74 देखि चलेको अनुदानमा आधारित यसको अवधि अब 1 वर्ष बाँकी छ। कृषि उत्पादन वृद्धि गर्ने लक्ष्य राखी ल्याएको यो कार्यक्रमले कमजोर प्रतिफल दिएको र सरकारी अनुदान दुरुपयोग भएको भन्दै आलोचना भइरहेको छ। यस परियोजनाले सरकारकै बदनाम गरेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 11 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको यसको नामबाट प्रधानमन्त्री हटाएर जनताको कार्यक्रम बनाउन निर्देशन दिएका थिए। यस्तै गत असोज 2 गते नेपाल सरकारको सचिव स्तरीय बैठकले समेत सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट सञ्चालित परियोजना तथा कार्यक्रमहरूको प्रभावकारिताका सम्बन्धमा पुनरावलोकन गर्ने निर्णय गरेको थियो। साथै आउँदा दिनमा सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट नयाँ योजना तथा कार्यक्रमको प्रस्ताव नगर्ने निर्णय गरेको थियो। यस्तै गत मङ्सिरमा नीति अनुसन्धान प्रतिवेदनले अथवा प्रतिष्ठानले पनि यो परियोजनाको मोडालिटीमा सुधार गर्दै कम्तीमा 5-10 वर्षसम्म चलाइरहने सिफारिस गरेको थियो। सोही अनुसार सरकारले यो परियोजनालाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण परियोजना बनाउने घोषणा गरेको छ। शुक्रबार संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त परियोजनालाई पुनः संरचना गरी राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमका रूपमा सञ्चालन गरिने समेत बताएका थिए। विशेष गरी बदनाम बनेको प्रधानमन्त्रीको कृषि आधुनिकीकरण परियोजनालाई सांसदहरूले साथ दिएका छन्। नेकपा एमाले आगामी बजेटमा उत्पादन र उत्पादकत्वमा फोकस गर्ने गरी ल्याउन सरकारलाई सुझाव दिएको छ। आइतबार बसेको एमाले सचिवालय बैठकमा नेताहरूले यस्तो सुझाव दिएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। उनका अनुसार सरकारले संसदमा पेश गरिसकेको नीति तथा कार्यक्रम र आगामी बजेटबारेमा केन्द्रित रहेर छलफल भएको थियो। बैठकले नीति तथा कार्यक्रम चुस्त, व्यवस्थित र दिशानिर्देशको हिसाबले सही रहेको भन्दै बैठकले निष्कर्ष निकालेको पनि छ भने नीति कार्यक्रमले भने जस्तै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट स्रोतहरूको विन्यासमा भद्रगोल देखिएको छ। गेवालीले भने संघ सरकारसँग 18,000 योजनाहरू छन् र खरबौं रुपियाँको दायित्व हुने गरी ठेक्कापट्टा लगाउने अवस्था चिरियोस् भन्नेमा नेताहरूले जोड दिनुभएको छ। त्यस्तै बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्ने र त्यसका लागि पुष्पलाल मध्य पहाडी मदन भण्डारी हुलाकी राजमार्ग समानान्तर पकेट क्षेत्र निर्माण गरेर कृषि क्षेत्रको आत्मनिर्भर हुने गरी बजेट आओस् भन्ने पनि नेताहरूले सुझाव दिएका छन्। त्यस्तै जीएनजी पुस्तालाई केन्द्रमा राखेर उनीसँग बसेर सूचना प्रविधिलाई उत्तोलका रूपमा अघि बढाउने गरी बजेट आउनुपर्ने सुझाव आएको गेवालीको भनाइ छ। चौथो, कतिपय ठेक्का लागेका कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने जस्ता कुराहरूलाई ध्यानमा राखेर बजेट आउनुपर्ने सुझाव दिएको तर सुझाव दिने क्रम जारी रहेको गेवालीले जानकारी दिएका छन्। त्यसबाहेक बैठकले राष्ट्रिय राजनीति राजनीतिक स्थिरताको बाटोमा गएको तर त्यसलाई खलबल्याउने प्रयासहरू भए पनि त्यस्ता प्रयास कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। साथै बैठकले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त शक्ति निर्माण गर्न सम्पूर्ण ऊर्जा खर्चिने निर्णय गरेको एमाले जनाएको छ। हेटौँडामा जमिन भाँसिएर शुक्रबार अपराह्न 81 बेपत्ता भएको गाडी 4 दिन बितिसक्दा पनि फेला पर्न सकेको छैन। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमाना नजिकै गौरी गाउँमा भित्री सडक खण्डमा रोकिराखेको अवस्थामा माछा बोक्ने सिंगल क्याम्प बोलेरो गाडी बिहान जमिन भाँसिएर 81 बेपत्ता भएको थियो भने ना 4 6 48 83 नम्बरको उक्त गाडी घाँस काट्ने मेसिन लोड गरेर त्यहाँ पुगेको मकवानपुर प्रहरीका प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिए। उनका अनुसार रोकिराखेको अवस्थामा अगाडिको पाङ्ग्रा भाँसिएको र जग लगाएर निकाल्ने क्रममा एक्कासी जमिनमै भासिएर जमिन मुनि बेपत्ता भएको थियो भने गाडी भासिँदै गएपछि सडकमै पानीको दह बनेको प्रवक्ता अर्यालले बताए। गाडीका चालक र सहचालक भने गाडी भासिने अघि नै निस्किएर जोगिएका थिए। गाडी र भाँसिएको करिब 5 सेकेन्डमै हराएको गाडी मालिक समेत रहेका गाडीका चालक हरिराम राईले जानकारी दिएको प्रवक्ता अर्यालले बताए। गाडी भाँसिएको नजिकै माछा पालन गरेको 5वटा पोखरी र बोरिङ समेत रहेको छ। बोरिङका कारण जमिन भाँसिएको हुन सक्ने अनुमान समेत बारम्बार लगाइएको छ। जमिनमा भाँसिएको गाडी खोजीका लागि शनिबार दिनभरि दुईवटा पानी तान्ने मोटरले पानीलाई निकाल्दा समेत गाडी फेला परेको थिएन भने आइतबार गाडी भाँसिएको छेउमा रहेको पोखरीबाट माछा र पानी निकाल्ने काम भएको थियो। आज पनि यसरी नै खोजी गरिनेछ। अहिलेसम्ममा उक्त गाडी भने फेला पर्न सकेको छैन। हेटौडामा जमिनमुनि भाँसिएको गाडी अझै पनि भेटिएको छैन। दर्शक महानुभावहरू, 2 महिना अगाडि प्रेस पास खोसिएका युट्युबर चलचित्र महाभोजको प्रेस मिटमा छिरेपछि भने एउटा ठूलो हंगामा भएको छ। युट्युबरको बेतुकाका प्रश्नले दिनेश राउत र निश्चल बस्नेत भने भड्किएका छन्। 2 महिना अगाडि कारबाहीमा परेका एक युट्युबरले आज प्रदेशोन्मुख चलचित्र महाभोजको प्रेस मिटमा छिरेर निर्माण पक्षलाई हैरानीमा पारेका छन्। उनले दिक्क पार्ने गरी बेतुकका प्रश्न सोधेपछि चलचित्रका निर्देशक दिनेश राउत र अभिनेता निश्चल बस्नेत भड्किए। गत फागुनमा संसद भवन परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमर्यादित प्रश्न सोधेको भन्दै संसद सचिवालयले दुई युट्युबरको पास 1 महिनाका लागि निलम्बन गरिदिएको थियो। उनीहरू थिए सुनौलो नेपाल नामक युट्युब च्यानलका प्रकाश ओली र युवामन नेपाल नामक च्यानलका किशोर श्रेष्ठ। उनीहरूलाई संसद भवन प्रवेशमा 1 महिनाका लागि रोक लगाएको थियो भने उनीहरूले निलम्बनको अवधि गुजारिसकेका छन्। यी दुई मध्ये किशोर आज चलचित्र महाभोजको कार्यक्रममा देखा परेका हुन्। चलचित्रको एउटा गीत रिलिज कार्यक्रममा राउत र बस्नेत सहित कलाकारहरू दयाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामिछाने लगायतको उपस्थिति थियो। युट्युबर श्रेष्ठले अन्टसन्ट प्रश्न सोध्ने आफ्नो शैलीलाई यहाँ पनि निरन्तरता दिए। चलचित्रले समस्या मात्रै देखाएर हुन्छ, समाधान दिनु पर्दैन। तपाईहरुले फिल्ममा खेलेको क्यारेक्टरले सडकमा गएर कहिलेकाहीँ अर्धनग्न भएका छोरीचेलीलाई हामी छौँ साथमा भन्नुभएको छ। तपाईहरुले समाजका मुद्दा उठाएर पैसा कमाउन खोज्नु भएको हो, ह्यान त्यान प्रश्न उनले एकैपटक सोधेका थिए। यो चलचित्र सहकारी ठगीको विषयवस्तुमा निर्माण भएको छनक ट्रेलरले दिएको छ। सहकारीको पैसा अपचलन भएपछि त्यसले ल्याउने सामाजिक र पारिवारिक विग्रहको कथामा चलचित्र आधारित छ। अहिले सहकारी प्रकरणले देश तताइरहेका बेलामा सोही माहौललाई पक्र्दै निर्देशकले विषयमा चलचित्र बनाएका हुन्। युट्युबरले समाजका मुद्दा देखाएर पैसा कमाउन खोजेको भनेपछि निश्चल बस्नेत ताती निर्देशकलाई सोधिएको भए पनि उनले माइक मागेर जवाब दिए। उनले प्रतिप्रश्न गरे, तपाई यहाँ हामीलाई प्रश्न सोधेर पैसा मात्र कमाउन आउनु भएको हो। निश्चलको यो प्रतिप्रश्नमा युट्युबरले आपत्ति जनाए। उनले आफूलाई यस्तो भन्न नमिल्ने बताएपछि निश्चलले थप थर्काए। उनले भने, चलचित्र नै नहेरी तपाईलाई कथा अगाडि चाहिएको रहेछ। म तपाईलाई नै प्रश्न गर्छु, तपाई यहाँ हामीले बोलेको भिडियो खिचेर पैसा कमाउन आउनु भएको हो? उनको प्रश्न सकिन साथ पत्रकारले जवाब दिए, होइन। निश्चलले पनि उनको जवाब आउन साथ उत्तर फर्काए, हामीलाई त त्यस्तै लागिरहेको छ। कार्यक्रममा उपस्थित अन्य पत्रकारले निश्चलको जवाफमा ताली बजाए, तर युट्युबर श्रेष्ठ सन्तुष्ट भएनन्। उनले भन्न थाले, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि निश्चलले उनलाई रोकेर जवाब दिए, तपाई चलचित्रलाई चलचित्र जस्तो गरेर किन हेर्न सक्नुहुन्न? तपाई किन साँच्चै चलचित्रले नै देश बदल्न सोचेर हेर्नुहुन्छ? चलचित्रले प्रश्न उठाउँछ। युट्युबरले फेरि बीचमै केही बोल्न लागेका थिए। निश्चलको छेउमै उभिएका अर्का अभिनेता दयाङ राईले मुख खोले, चलचित्रले प्रश्न मात्र उठाउने हो, चलचित्रले यो बाहेक अरू केही गर्न मिल्दैन। दुई अभिनेताले उत्तर दिँदा पनि युट्युबर अझै सन्तुष्ट भएनन्। उनले फेरि प्रश्न तेर्स्याए, त्यसो भए चलचित्रले समाधान दिनु पर्दैन? अन्तत निर्देशक राउत आफै बोले। उनले भने, सिनेमाप्रतिको बुझाइ कम भएपछि हामीले यस्तो प्रकारको प्रश्नको समाधान गर्नुपर्ने हुन्छ। यो तपाईँको बुझाइको कमजोरी हो। कथावाचकको रूपमा मैले भन्नुपर्दा म समाजको समस्या देखाउन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ, त्यो मेरो काम होइन। युट्युबर फेरि पनि बोली नै रहे। त्यसपछि अर्का अभिनेता खगेन्द्र लामिछानेले पनि मुख खोले। उनले भने, समाधान अदालतले दिने हो, तपाईँको यो प्रश्न नै भएन। खगेन्द्रको समर्थन गर्दै निर्देशक राउतले भने, पहिला तपाईँको बुझाइ कतिको सही वा गलत छ त्यो विश्लेषण गर्नु। बीचमा युट्युबरले निश्चलसँग गुनासो पोखे, तपाईँले हामीलाई भिडियो खिचेर पैसा कमाउन आएको भन्नुभयो, त्यस्तो होइन हेर्नु। निश्चलले जवाब फर्काइहाले, तपाईँले हामीलाई फिल्म देखाएर पैसा कमाउन आउनु भन्नुभएको हो भनेर सोधेको भएर त्यसको उत्तर मैले तपाईँकै भाषामा दिँदा तपाईँको चित्त दुख्यो। निश्चलले आक्रोशित हुँदै थपे, काम गरेपछि मान्छेलाई पैसा कमाऊ भन्ने लाग्दैन। सर्वप्रथम तपाईँले सोध्नु भएको प्रश्न जायज छ कि छैन भनेर तपाईँको छेउमा भएको अरू पत्रकार साथीहरूलाई सोध्नु। जति उत्तर दिए पनि उही कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरेपछि निश्चल भने दिक्क भइसकेका थिए। उनी बोल्नै छाडे। उपस्थित अरू कलाकार पनि यो सवाल जवाफमा खासै खुसी देखिएनन्। कुरा जति गरे पनि नटुङ्गिएपछि अन्ततः कार्यक्रम सञ्चालकले समय छोटो भएकाले यो विषय यही टुङ्ग्याउन अनुरोध गरेका थिए। उक्त चलचित्रको प्रेस मिटमा भएको यही नै थियो।
नेपाल प्रहरीका 6 प्रदेशका प्रहरी प्रमुख फेरिएका छन्। गृह मन्त्रालयमा आइतबार बसेको गृहमन्त्री स्तरीय बैठकले प्रहरी नायब महानिरीक्षक डीआईजीहरूको सरुवा गरेको हो भने कर्णाली बाहेक सबै प्रदेशका प्रमुख फेरिएका हुन्। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागका अनुसार कोशी प्रदेशमा ईश्वर कार्की, मधेसमा उमा प्रसाद चतुर्वेदी, बागमतीमा अरुण पौडेल, गण्डकीमा दिनेश कुमार आचार्य, लुम्बिनीमा राजेन्द्र प्रसाद भट्ट र सुदूरपश्चिममा डम्बर बहादुर विकलाई सरुवा गरिएको छ। त्यस्तै नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा कार्यरत प्रहरी नायब महानिरीक्षक गोविन्द थपलियालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरुवा गरिएको छ। काठमाडौँबाट प्रहरीले स्रोत नखुलेको 95 लाख रुपियाँसहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 पिङ्गल स्थान स्थित पशुपति भिजन अगाडिको सडकबाट 4 जनालाई आइतबार दिउँसो 4 बजे पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। दुईवटा मोटरसाइकलमा सवार उनीहरूलाई शङ्कास्पद अवस्थामा देखेपछि प्रहरीले खानतलासी गरेको थियो। सो 95,17,500 रुपैयाँ रकम फेला परेको एसपी बोहराले जानकारी दिए। पक्राउ पर्नेहरूमा काठमाडौँको तारकेश्वर नगरपालिका 3 फेदी घर भएका 29 वर्षीय समुद्र जम्मकटेल, सप्तरीको सप्तकोशी नगरपालिका 1 का 43 वर्षीय गणेश राई, लमजुङको दोधी गाउँपालिका 3 का 31 वर्षीय सन्तोष गुरुङ र लमजुङको दोधी गाउँपालिका 3 कै 39 वर्षीय सन्तोष घिमिरे रहेका छन्। उनीहरूबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुर्खेतको भेरीगंगामा एक युवती मृत भेटिएकी छन्। गुरुबाकोट नगरपालिका 5 की 26 वर्षीय प्रेमा ओली मृत भेटिएकी हुन्। भेरीगंगा नगरपालिका 12 झुनी नारा खोलामा मृत भेटिएकी ओलीको आइतबार बेलुका मात्रै शव पहिचान भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढाथोकीले जानकारी दिए। उनका अनुसार घटनास्थलमा पुगेका आफन्तले ओलीको शव पहिचान गरेका हुन् भने रत्न राजमार्गको छिन्चु सुब्बा कुना सडक खण्डको छिन्चु बजारदेखि झण्डै 1 किलोमिटरको दूरीमा उनको शव भेटिएको थियो। पानीमा घोप्टो परेको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी शनिबार बिहान घरबाट छिन्चु बजार जान्छु भन्दै हिँडेको र घर नफर्केपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। उक्त खबर गरेर खोज्ने क्रममा उनी मृत अवस्थामा फेला परेकी हुन्। नेपालमा न्युट्रिकोर ब्रान्डको आहारपूरक खाद्य पदार्थमाथि प्रतिबन्ध लगाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भारतमा उत्पादन गरिएको न्युट्रिक्योर ब्रान्डको आहारपूरक खाद्य पदार्थ तत्काल बजारबाट फिर्ता गर्न निर्देशन पनि दिएको छ। विभागले आइतबार गरेको निर्णयअनुसार भारतको अगुस्तो फर्मुलेसन प्रणालीबाट उत्पादन गरेको उक्त खाद्य पदार्थ वीरगञ्ज 13 स्थित न्युट्रिका फुड कन्सर्नले आयात गरी बायोलाइफ केम नेपाल मार्फत वितरण गर्दै आएको थियो। तर विभागमा उक्त उत्पादन दर्ता नगरेको र खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अन्तर्गत आवश्यक आयात अनुमति नलिई वितरण गरिएको पाइएको विभागका खाद्य अनुसन्धान एकीकृत श्रीराम न्यौपानेले जानकारी दिए। न्यौपानेले जारी गरेको विज्ञप्ति अनुसार विभागले खाद्य ऐनको दफा 38 अनुसार उक्त उत्पादन बजारबाट तुरुन्तै फिर्ता गरी विभागलाई जानकारी गराउन आयातकर्ता तथा वितरकहरूलाई सूचित गरेको छ। भारतको जम्मू कश्मीरको रामबनमा एउटा सैन्य गाडी 500 किलोमिटर गहिरो खोजमा खसेको छ। यस दुर्घटनामा 3 सैनिकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा नियन्त्रण गुमाएर कार खाल्डोमा खसेको देखिन्छ। रामबनका एसपी कुलवीर सिंहले समाचार एजेन्सी एएनआईलाई भने एउटा धेरै दुर्भाग्यपूर्ण घटना भएको छ जसमा सेनाको गाडी जुन कारकेडको हिस्सा थियो चालकले नियन्त्रण गुमाउँदा लगभग 500 मिटर गहिरो खोजमा खसेको छ। प्रहरीका अनुसार कारमा 3 जना सवार थिए र 3 जनाको मृत्यु भएको छ। एसएसपी सिंहका अनुसार प्रारम्भिक अनुसन्धानमा प्रहरीले नट बोल्ट फेला पारेको छ जुन कारको स्टियरिङको हुन सक्छ। यद्यपि दुर्घटनाको सही कारण अनुसन्धानपछि मात्र थाहा हुने उनको भनाइ छ। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका 5 की 18 वर्षीय किशोरीमाथि भारतको बेङ्गलोरमा निर्घात कुटपिट भएको छ। बन्धक बनाएर निर्मम यातनाकी शिकार बनेकी ती किशोरी अहिले अचेत अवस्थामा छिन्। पीडित परिवारका अनुसार ती किशोरीलाई 2 वर्षअघि पढाइका लागि उनका मामा नाता पर्ने गणेश विष्टको जिम्मा लगाएको थियो। विष्ट भारतको बेङ्गलोरमा रोजगारी गर्छन्। भान्जीलाई पढाइदिने बताएपछि आमाले छोरीलाई मामा कहाँ पुगाएकी थिइन्। त्यसको केही महिनापछि आमाको निधन हुँदा परिवारसँगको सम्पर्क टुट्यो। पढाइदिने भन्दै भारतमा बोलाएका मामा गणेश विष्टकै भाइ नरेशले भान्जीसँग बिहे गरेको पीडित परिवारका आफन्तले बताएका छन्। पढाउन भनेर लगेकी भतिजीलाई त्यहाँ गणेशका भाइ नरेशले बिहे गरेछ। उनलाई बन्धक बनाएर यातना दिने रहेछन् किशोरीका काकाले भने। पीडित किशोरीका काका पनि बेङ्गलोरमै काम गर्छन्। ती किशोरीले काकासँग फोन गरेर केही महिना अघि नरेशले कुटपिट गर्ने गरेको कोठाभन्दा बाहिर समेत जान नदिएको भनेकी छन्। ती किशोरीलाई आइतबार मामा गणेशले अचेत अवस्थामा घर ल्याएका छन्। उनको कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका स्थित झलारीमा उपचार भइरहेको छ। उनी अहिलेसम्म होसमा आएकी छैनन्। किशोरीलाई लिएर आएका गणेशलाई इलाका प्रहरी कार्यालय झलारीले पक्राउ गरेको छ। प्रारम्भिक सोधपुछका क्रममा नरेशसँग किशोरीको बिहे भएको खुलेको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक राजेश बस्नेतले बताएका छन्। पक्राउ परेका गणेशले किशोरीलाई कुटपिट गरेर नरेशले मार्न खोजेकाले ती किशोरीलाई लिएर घरमा आएको प्रहरी समक्ष बताएका छन्। घटनाबारेमा विस्तृत अनुसन्धान भइरहेको प्रहरी निरीक्षक बस्नेतले बताए।
संघीय राजधानी र काठमाडौँ र बागमती प्रदेशको राजधानी हेटौँडा जोड्ने कान्ति लोकपथ पुनः अवरुद्ध भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 जोड्ने बागमती खोलामा बनाएको डाइभर्सनमा राखिएको हिमपाइप बाढीले बगाएपछि बाटो अवरुद्ध भएको हो। गत असोजको 10 र 11 गते आएको भारी वर्षाका कारण ललितपुर र मकवानपुर जोड्ने बागमती नदीमाथिको बगुवा पुलसम्मको पहुँचमार्ग बगाएको थियो। डाइभर्सन निर्माण गरेर 2 सातापछि यातायात सञ्चालन थालिएको छ। विशेष गरी कान्ति लोकपथ पुनः अवरुद्ध भएको छ भने डाइभर्सनको हिमपाइप पनि बगेको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले करिब 15 घण्टा लामो पत्रकार सम्मेलन गरेर युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीको रेकर्ड तोडेका छन्। मुइजुको कार्यालयले जनाएअनुसार स्थानीय समयअनुसार शनिबार बिहान 10 बजेदेखि सुरु भएको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेको थियो। राष्ट्रपति मुइजुले पत्रकारका प्रश्नको निरन्तर जवाब दिँदा पत्रकार सम्मेलन मध्यरातसम्म लम्बिएको थियो। कार्यालयले विज्ञप्तिमा भनेको छ, यो उहाँले राष्ट्रपतिका रूपमा बनाएको नयाँ कीर्तिमान भएको छ भन्दै बताइएको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। विभागीय टोली नेपाल आर्मी राष्ट्रिय हक्की प्रतियोगिताको पुरुषमा आइतबार सेमिफाइनलमा प्रवेश गरेको छ। समूह एकको लिग खेलमा अपराजित रहँदै आर्मी सेमिफाइनलमा पुगेको हो। च्यासल मैदानमा आइतबार भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 3-0 गोलले पराजित गर्यो। आर्मीका लागि कासुराज राई, दिपेन्द्र ऐर र राजेन्द्र कार्कीले समान 1-1 गोल गरेका थिए। विशेष गरी पुरुष हक्कीमा आर्मी सेमिफाइनलमा प्रवेश गरेको छ। इरानी टोली पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा भलिबल आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल प्रवेश गरेको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुद्देशीय कबड हलमा भएको पहिलो सेमिफाइनलमा खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै इरानी टोलीले फाइनलमा स्थान सुरक्षित गरेको छ। पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सातौं जित निकाल्दै प्लेअफको नजिक पुगेको छ। आइतबार भएको दोस्रो खेलमा लखनऊ सुपर जायन्ट्सलाई 37 रनले हराउँदै पन्जाब दोस्रो स्थानमा उक्लिएको हो। पन्जाबले दिएको 237 रनको विशाल लक्ष्य पछाएको लखनऊले 20 ओभरमा 7 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। विशेष गरी लखनऊमाथि प्रभावशाली जित निकाल्दै पन्जाब प्लेअफको नजिक पुगेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। हामीलाई धेरै मिठो लाग्ने अल्ट्रा प्रोसेस्ड खानेकुरा कति खतरनाक छन् त? केक, कुकिज, पेस्ट्रिज र आइसक्रिमले तपाईँहरूको जिब्रोलाई कतिको लोभ्याउँछ? यदि हेर्दा मुखै रसाउने परिकार स्वास्थ्यका लागि जोखिमयुक्त बन्न सक्छ, किनकि यस्ता अल्ट्रा प्रोसेस्ड खानेकुराले मोटोपन, मुटुरोग, मधुमेह र क्यान्सर जस्ता रोग समस्या निम्ताउन सक्छन्, जसले असामयिक मृत्युको जोखिम बढाउँछ। यस्ता खानेकुराको अत्याधिक सेवनले स्वास्थ्यमा दीर्घकालीन असर पर्ने र मृत्युको सम्भावना बढाउने विभिन्न अध्ययनहरूले देखाएका छन्। अध्ययनले के भन्छ? अमेरिकन जर्नल अफ प्रिभेन्टिभ मेडिसिनमा प्रकाशित एक अध्ययनले विश्वका 8 देश Colombia, Chile, Mexico, Brazil, Australia, Canada, बेलायत र अमेरिकामा अल्ट्रा प्रोसेस्ड खानेकुराको प्रभावको विश्लेषण गरेको छ। अध्ययनले देखाएअनुसार यस्ता खानेकुरा कम खाने देशहरूमा अल्पायुमै हुने मृत्युको दर केवल 4% छ भने बेलायत र अमेरिका जस्ता देशहरूमा जहाँ यस्ता खानेकुराहरूको खपत निकै उच्च छ त्यहाँ समयपूर्व हुने मृत्युको दर 14% सम्म पुगेको देखिएको छ। बेलायतमा एक वयस्कले आफ्नो दैनिक ऊर्जाको 53% यस्ता खानेकुराबाट प्राप्त गर्छन्। सन् 2018मा 2019मा बेलायतमा 17,781 जनाको मृत्युको कारण अल्ट्रा प्रोसेस्ड खानेकुरासँग जोडिएका कारणहरू रहेको अनुमान गरिएको छ। यसमा विशेषज्ञ के भन्छन् त? धेरै अध्ययनले अल्ट्रा प्रोसेस्ड फुड र खराब स्वास्थ्यबीच सम्बन्ध देखाएका छन्, तर यी एकअर्काको कारण हुन् भन्ने ठोस प्रमाण अझै आइ नसकेकाले 100% सही हो कि होइन भन्ने कुरा प्रमाणित गर्न चुनौतीपूर्ण रहेको पोषणविद प्रतिमा सेन बताउँछिन्। यस्ता खानेकुराले मोटोपन बढाउने, पोषण कम गराउने, मुटुको रोग, टाइप 2 मधुमेह र डिप्रेसनको जोखिम बढी हुने देखिन्छ। सेन भन्छिन्, सायद यही कारणले छिटो मृत्यु हुन सक्ने दावी गरिएको हुनुपर्छ। त्यसैगरी अल्ट्रा प्रोसेस्ड फुड कसरी चिन्ने त? पोषणविद अनुश्री आचार्यका अनुसार अल्ट्रा प्रोसेस्ड खानेकुरा ती हुन् जो औद्योगिक प्रक्रियाबाट गुज्रिएर तयार गरिन्छन्। यिनमा चिनी, चिल्लो नुन र कृत्रिम रसायनको मात्रा अधिक हुन्छ। Ice cream, biscuit, cake, processed मासु, चिप्स, ड्रिङ्क्स, चाउचाउ र ठूलो परिमाणमा उत्पादन हुने पाउरोटी तथा ब्रेकफास्ट सिरियल यस्ता खानेकुरा उदाहरण हुन्। यिनलाई स्वादिलो बनाउन र लामो समय टिकाउन नुन, तेल, चिनी मिसाइन्छ र प्रशोधन गरिन्छ। यस्ता खानेकुराले पोषण भन्दा पनि क्यालोरी बढी दिन्छन्, जसले स्वास्थ्यमा नकारात्मक असर पार्ने आचार्य बताउँछिन्। प्राकृतिक खानेकुरालाई स्वादिलो पार्न र लामो समयसम्म टिकाउने फ्रोजनले तयार पारेको खानेकुरा प्रोसेस्ड भन्दा पनि अल्ट्रा प्रोसेस्ड खानेकुरा एक तहले बढी हानिकारक हुने पोषणविद प्रतिमाको भनाइ छ। यी खानेकुरा प्रिजर्भेटिभसँग अत्याधिक चिनी, चिल्लो नुन र कृत्रिम रसायन मिसाइने हुँदा एकपटक खाएपछि अर्को पटक खाने तृष्णा बसिरहन्छ।
एक त यो खानेकुरा कति खाएको सम्म पत्तो पाइँदैन, त्यहीमाथि यसमा मिसाइने हानिकारक तत्त्व शरीरका लागि घातक बन्छ, उनी सुनाउँछिन्। त्यसैगरी कसरी खानेकुरा शरीरका लागि घातक हुन्छन् त? पोषणविद सेनका अनुसार यी खानेकुरामा चिनी, चिल्लो र नुनको मात्रा धेरै हुन्छ, जसको धेरै उपभोगले शरीरको भित्री अङ्गहरूमा बोसो बढ्ने, मोटोपन, मेटाबोलिक सिन्ड्रोम, उच्च रक्तचाप, टाइप 2 मधुमेह, मुटुरोग र डिप्रेसनका सङ्केतहरू बिस्तारै देखाउन थाल्छ। फलस्वरूप कम उमेरमै यस्ता रोगको शिकार बनाउँछ। यस्ता खानाले इन्सुलिन रेसिस्टेन्स बढाएर मधुमेहको खतरा निम्ताउँछ भने एलडीएल कोलेस्ट्रोलको स्तर बढाएर मुटुरोगको सम्भावना उच्च बनाउँछ। यसबाहेक यस्ता खानेकुरामा फाइबर र एन्टिअक्सिडेन्टको कमी हुन्छ। यो अवस्थाले क्यान्सर जस्ता गम्भीर रोगको जोखिम बढाउँछ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर विधान निधि पौडेल पनि खानेकुराले आन्द्राको स्वास्थ्य ब्याक्टेरियालाई नष्ट गर्ने र यसले पाचन प्रणालीमा दीर्घकालीन समस्या ल्याउने बताउँछन्। डाक्टर पौडेलका अनुसार यसले कोलोन क्यान्सर जस्ता रोगको सम्भावना पनि बढाउँछ। यी खानेकुरा छिट्टै पच्ने खालका हुन्छन्, जसले चाँडै भोक लाग्ने बनाउँछ। फलस्वरूप मानिसहरूले बारम्बार यस्तै खानेकुरा खाने बानी बस्छ, जसले मोटोपन र अन्य स्वास्थ्य समस्यालाई झनै निम्ताउँछ। डाक्टर प्रतिमा भन्छन्, यी खानेकुराले फलफुल र सागसब्जी जस्ता पोषक तत्त्व खाना विस्थापित गर्छन्, जसले स्वास्थ्यमा दोहोरो हानि पुर्याउँछ। यसले दीर्घकालमा मृत्युको सम्भावना बढाउँछ। तथापि यो सिधै मृत्युको कारण हो भन्ने ठोस प्रमाण अझै अपर्याप्त रहेको, तर स्वास्थ्य जोखिमसँगको सम्बन्ध स्पष्ट हुने उनको भनाइरहेको छ। त्यसैगरी नेपालमा यस्ता खानेकुराको कस्तो प्रभाव छ त? नेपालमा अल्ट्रा प्रोसेस्ड फुडको प्रभावबारेमा ठोस अध्ययन भएको देखिँदैन, तर सहरी क्षेत्रमा फास्टफुड, प्याकिङ गरिएका स्न्याक्स र कार्बोनेटेड पेयको खपत पहिलेको भन्दा बढ्दो छ। यद्यपि पश्चिमी मुलुकहरूमा यहाँभन्दा यसका उपयोगकर्ता कम नै रहेको पोषणविद आचार्य बताउँछिन्। नेपालमा केक, बेकरी आइटम खासै खाने चलन छैन। केक खानका लागि पनि कसैको जन्मदिन वा कुनै समारोह आउनुपर्छ, आचार्य भन्छन्। नेपालमा यस्ता खानेकुराले सिधै स्वास्थ्यमा असर पारेको र मृत्यु निम्ताएको तथ्याङ्क भने उपलब्ध भएको छैन। यसो भन्दैमा ढुक्क भइहाल्ने अवस्था भने नभएको सेन बताउँछिन्। सहरीकरण र व्यस्त जीवनशैलीका कारण अहिले यस्ता खानेकुरा रुचाउनेको संख्या बढ्दै गइरहेको उनको भनाइ छ। हतारका बेलामा छिट्टो तयार हुने, समयको बचत हुने, मिठो पनि हुने हुँदा यी खानेकुराहरूमा निर्भरता अहिले बढेको देखिन्छ, उनी भन्छन्, जसले नसर्ने रोगहरूको जोखिम बढ्दै गएको छ। अल्ट्रा प्रोसेस्ड फुडको सट्टा स्थानीय र प्राकृतिक खाना खान आहार तथा पोषणविदहरू जोड दिन्छन्। पोषणविद आचार्य गहुँ, कोदो, फापर दल र मौसमी सागसब्जी, फलफुल खान सुझाव दिन्छन्। यस्ता खानाले पोषण प्रदान गर्नुका साथै रोगबाट बचाउँछन्। साथै प्याकेज्ड खानाको लेबल पढ्ने र चिनी, नुन र चिल्लोको मात्रा जाँच्ने बानी बसाल्नु पर्ने अथवा बानी बसाल्ने गर्नुपर्ने उनीहरूको सुझाव रहेको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।